आज वार्ममा ट्राई गरौँ न त, कतिको आउँदो रहेछ। यो पछाडि नहल्लाउनु है, पछाडि नहल्लाउनु है, नहल्लोस् है यो।
सर भाइ
नहल्लाउनु है, यसो ध्यान दिनु। ल के भयो एकैछिन है। ओ के भयो नानी? के सर हुनुहुन्छ?
रसी लिन आएको है।
हँ?
रसी।
लस्सी?
रसी आइडेन्टिटी कार्ड भयो।
त्यो उस किन्ने प्लास्टिकवाला डोरी हुन्छ, किनिदिनु न एउटा 10 रुपियाँ खालको रोल, अनि ट्याक्क ट्याक्क बाँधिदिनु सबैले। रस्सी चाहियो किन? वाइ?
यो हराउँछ कि सानो कहिले कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ, अनि झोला निस्काउनु निकाल्नु पर्छ, अनि त्यो हराइहाल्छ।
हामीले दिएर जानु, हराउँदैन, राखिदिनु यहीँ उसमा काउन्टरमा।
अनि यहीँ राखेर चाहिँ अनि त्यो के फाइदा भयो?
रस्सी यो चेन्ज हुँदैछ त्यही भएर हो क्या, ल्याउँछु रस्सी ल्याउँछु, यो चेन्ज हुँदैछ।
बिहान गरी सब केस गरेको म रस्सी के आउनु भएको छैन, रस्सी ल्याउनु भएको छ त भन्छ।
सुरु यही मान्छेले गर्यो होला।
यस्तो रहेछ कि लिडर चाहिँ हो, सबैले उता पठाउने।
त्यही त मलाई थाहा थियो। मम्मीको फोन नम्बर छ, मम्मीलाई फोन गरौँ त एकचोटि। सबलाई लिडर भयो, टिम लिडर भयो, यहाँ पढेन भनेर कम्प्लेन हाल्यो।
मैले।
ल ठिकै छ, ल रस्सी आउँछ एक दुई दिनमा। न्यु पनि अनौठो अनौठो कुरामा खोज्छन् हौ केटाकेटीहरू। एउटा बिहान आएर उहाँ हप्तामा एक दिन आएर टपिक क्लास चाहियो सर भन्दै थियो, अर्को यहाँ डोरी चाहियो भन्दैछ, डोरी आइडी कार्डमा। ओ त्यस्तो नभनिदिउँ हौ बिचरा। ल चानायो भनेको छ नेयो र जियो। ओ एकछिन यता ध्यान दिने, आज हिजो यो कुरा थिएन, यो दुइटा शब्द थपेँ। चानायो भनेको छ, नेयो भनेको छ, जियो भनेको छ, अयो आयो छ, थुप्रै छ नि होइन। तर हरेक कुरामा केही न केही फरक चाहिँ छ है। हरेक कुरामा के छ त? केही न केही डिफ्रेन्स त छ नि त। सबभन्दा मेन फरक चाहिँ के हुन्छ ल भन्नु?
केमा सर?
अयो आयो, फाबुल मगसयो, फाबुल, अब मङ्नेयो। ल यसलाई भन्दा नि अझै सजिलो बनाइदिन्छु, ल अझै सजिलो बनाइदिन्छु हजुरलाई। इस्सयो, ल अझै सजिलो, इस्सयो के छ? इन्नेयो, अर्को के छ? इच्चियो, इच्चानायो, इच्चानायो। ल प्रश्नमा नि हुन्छ यो त, के छ यो चाहिँ उत्तरमा पनि हुन्छ नि त चानायो त होइन। अब अयो आयो, इस्सयो, इन्नेयो, अर्को के छ? इच्चियो, इच्चानायो, अर्को के हुन्छ? जियो पनि भयो, खुरन्दे हो, नुन्दे हुन्दे, नुन्दे हुन्दे हो, सही हो। के छ? इन्नुन्दे हो। ल यो पनि। अरू के हुन्छ? अरू के हुन्छ? गदुन्य हो, इक्कदुन्य हो। गदुन्य पनि हुन्छ, त्यो पछि गएर पढौँ, यहाँसम्म पढेछौँ नि त, पढेको पढेको भनेको गदुन्य त्यो नेक्स्ट च्याप्टरमा छ, त्यति बेला फेरि रिपिट गर्छु। ल अब यिनीहरूमा सबैमा मेन के छ भने एउटै अर्थ लाग्छ के। सबैको अर्थ के हो? छ। सबैको अर्थ छ हो। तर मेन फरक के छ भने सबैमा के हो त? भाव चाहिँ फरक हुन्छ कि कुरा गर्ने तरिका फरक हुन्छ। बुझ्नुभयो? मनको एउटा भावना व्यक्त गर्ने तरिका के छ त? फरक छ। यो इस्सै भनेको सामान्य के गरेको त? कुनै पनि सामान्य जानकारी, भात खाएँ गएँ, सामान्य खालको के हो त यो चाहिँ जानकारी दिएको। बुझ्नुभयो? इस्सै भनेको के त? सामान्य खालको जानकारी मसँग छ, मसँग के छ? पेन छ, कपी छ, सामान्य खालकोमा। बुझ्नुभयो? अब यो इन्ने भनेको रहेछ नि त। बुझ्नुभयो? अघि खाना खाम भन्दा साथीले मानेकै थिएन, अब अलि अगाडि गएपछि त फेरि के त? कपडा किन्ने बेलामा त पैसा निकाल्छ, भोक लागेको बेलामा खाम भन्दा पैसा थिएन तँसँग, अहिले त रहेछ नि त। भाव फरक भयो क्या, रहेछ नि त, हो नि त। तर परिस्थिति अनुसार चाहिँ के भयो त? अहिले उसको भाव फरक भयो। यो रहेछ, के भयो यो? छ अथवा रहेछ होइन, छ भन्ने भयो, मसँग पैसा छ।
बुझ्नुभयो? यो रहेछ, अघि निकालेनस्, रहेछ नि त। त्यस्तो अवस्थाको कुरा गर्दा के गर्दा? आश्चर्यजनक भाव। के त? आश्चर्यजनक भाव। अथवा आफैले पनि अघि मैले गोजाबाट के पेन ड्राइभ निकालेँ होइन, 200 निस्क्यो नि त, ए 200 त रहेछ नि त। आफै आफ्नो गोजामा पैसा भेटिँदा आफै के पर्छ त? अचम्मित हुँदा के ए 200 त रहेछ नि त मेरो गोजामा नि होइन, प्रायः क्यास हुँदैन नि त मसँग, बुझ्नुभयो? अब यो अवस्थामा को कुरा गर्दा अब जियो जियो भनेको हो है अथवा होइन र, तँसँग पैसा छ है, साथीभाइ एक आपसमा कुरा गरिरहेछ के भयो त? ओ केटो तँसँग पैसा छ है होइन, भाइ तिमीसँग पैसा छ है, बुझ्नुभयो? फेरि सोधिरहेछ फेरि,
के छ कि भन्दा सर।
बुझ्नुभयो? भन्न खोजेको के गरेको त? मलाई लागेको छ कि होइन मेला घुम्न आइरहेछ, अब यत्रो कमाउने मान्छे छ भनेपछि उसको गोजामा निश्चय पनि पैसा चाहिँ छ होला, हुन नि पायो नहुन नि पायो, तर जहाँसम्म मलाई के त 100% विश्वास छ के त उसँग छ नै भन्छ भनेर है, मेरो मनमा छ, उसँग नहुन नि पायो, त्योसँग सरोकार भएन। दुवै पक्षलाई के त यो चाहिँ थाहा भएको कुरा कन्फर्मेसन गर्दाखेरि गाडी चढिरहेछ पैसा त होला नि त निश्चय पनि पैसा छ नि है, त्यस्तो अब के गरेको यो चाहिँ छ नि है, छ नि है, यसरी के कन्फर्मेसन, पैसा त ल्याएको छौ नि है, सबैसँग बुक छ नि है, अब बुक नलिकन त क्लासमा पढ्न त कोही पनि आएको छैन नि त, तर कन्फर्म गरेको छ नि, कुनै कुनै फेरि घर छ सर भन्ने पनि हुन्छ नि त, त्यस्तो अवस्थामा, बुझ्नुभयो? अर्को हेर्नु, चानायो भनेको के गर्दा? कसैलाई विशेष गरेर केही कुरामा अलिकति गाली गरे जस्तो गर्दा अथवा केही कुराको याद दिलाउँदा। थाहा दुवै पक्षलाई हुन्छ, बोल्नेलाई हुन्छ सुन्नेलाई नि हुन्छ, दुवै पक्षलाई थाहा हुन्छ, तर हामी अहिले दुवै पक्षलाई भन्दा पनि कसैलाई केही कुरा याद दिलाउँदा, यो क्लासमा आउँदा किताब चाहिँ लिएरै आउनुपर्छ नि है, हो हो नि त यो कुरा त होइन। अब आज के त नागपञ्चमी हो है, हो होइन, हो र होइन भन्दाखेरि के भयो त यो चाहिँ जियो, जियो is Jio, हो है अथवा होइन र भन्ने बेलामा। यो फेरि आज चाहिँ सबै दुध एकदम डेरीमा के त सर्टेज छ, किन? नागपञ्चमी हो नि त, बुझ्नु भएन? उसले बिर्सेको हो के, उसले बिर्स्यो, आज दुधको खपत धेरै हुन्छ नि त, उसले बिर्सेको हो, मैले के गरेको त याद दिलाएको, बुझ्नुभयो? के गरेको त आज नागपञ्चमी हो नि त, त्यसरी भन्दा। इक्जाम्पल त हिजो पनि दिएको थिएँ, एउटा जुत्ता यता फाल्यो एउटा उता फाल्यो, त्यहीँ त छ नि, कसैले केही गाली गर्ने छ कि इच्छा नआयो, त्यहीँ त छ नि, बुझ्नुभयो? साउले यो मान्छे लिन पठायो, मान्छे खोजिरहेछ उसले, साउले गाली गर्छ, छ कि इच्छा ना, त्यहीँ त छ नि, त्यस्तो अवस्थामा के भयो त यो चाहिँ चानायो। अब नुन्दे उन्दे भनेको अब नेपालीमा यसको अर्थ चाहिँ छ नै हुन्छ, छ, तर अब हामीले चाहिँ भएकोले हो अथवा भए तापनि भनेर चाहिँ के गर्न सकिन्छ त अर्थ चाहिँ लगाउन सकिन्छ। किताबमा चाहिँ छ नै हुन्छ, बुझ्नुभयो? तर हामीले चाहिँ भएकोले, भएकोले अथवा भए तापनि आवश्यकता अनुसार चाहिँ चेन्ज गर्न मिल्यो। वल्गुबुल वल्गुबी फात्ता भनेको पाउनु है, फान नुन्दे तलब पाए तापनि भन्न खोजेको तलब त पाएँ भनेकै हो यसले पनि, बुझ्नुभयो? तलब चाहिँ के गरे त पाएँ भनेको, तर तलब पाए तापनि भनेर अगाडिको कुरा के गर्यो त यसले चाहिँ भनेन के, बुझ्नुभयो? अब यसमा यो लगायो भने तलब पाएकोले होइन, किन आज तैँले खाना खुवाइस् त भन्दाखेरि तलब पाएकोले हो भनेर, एकोले हो भनेर त्यसरी भन्दा पनि मिल्छ है, बुझ्नुभयो? अर्को गदुन्ने भने त यस्तै यस्तै खालको हो, त्यो चाहिँ अर्को च्याप्टरमा गएर थपिहालिन्छ। नबुझेको केही कुरा छ, कन्फ्युज भएको कि फेरि रिपिट गरौँ? यो भनेको फेरि एकचोटि है, ध्यान दिनु है सबैले, नलेख्ने एकछिन मलाई हेर्नु। ईश्वर भनेको छ, सामान्य जानकारी दिएको। नियो इन्यो भनेको आश्चर्यजनक भाव प्रकट गरेको रहेछ नि त होइन, आज मौसम चिसो रहेछ नि त, राम त कोरिया गएछ नि त, कपडा पट्टाउने बेला यो त बुवाको प्यान्ट रहेछ नि त, त्यस्तो अवस्थामा मेरै गोजामा 200 रुपियाँ निस्क्यो होइन, 200 रुपियाँ रहेछ नि त, त्यस्तो अवस्थामा के गरिन्छ त नियो इन्यो प्रयोग गरिन्छ। जियो इजियो भनेको केही कुराको कन्फर्मेसन गर्दाखेरि किताब त ल्याउनुपर्छ नि है, छ ल, त्यस्तो अवस्थामा के भयो त कन्फर्मेसन गर्दा दुवै पक्षलाई थाहा भएको, क्लास आउने बेलामा किताब ल्याउनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, तर फेरि रिपिट के गरेको त आफ्नो मनको शान्ति लागि ल्याएको छ नि होइन, त्यसरी। अर्को फेरि चानायो भनेको के त याद दिलाउने बेलामा, क्लास आउने बेलामा किताब ल्याउनुपर्छ नि है, हो, याद दिलाउने बेलामा। ल अब आउँदो शुक्रबार चाहिँ के छ त बिदा छ, किन बिदा छ? राखी छ नि त, बुझ्नु भएन? त्यस्तो अवस्थाको के बार छ अझै अर्को शुक्रबार हो, जहिले भयो भने छ नि त होइन। त्यस्तो अवस्थामा केही कुराको याद दिलाउँदा हिजो किन आउनु भएन, अस्ति किन नआएको, सर शनिबार हो नि त, त्यस्तो अवस्थामा कि शनिबार थियो नि त, त्यस्तो अवस्थामा है। पास्ट टेन्समा नि लाउन मिल्यो। अर्को छ यो चाहिँ, यो नुन्दे उन्दे भनेको त धेरै पटक लगभग 4-5 पटक हामीले पढिसकेका छौँ। कुनै पनि काम चाहिँ नेपालीमा किताबमा ट्रान्सलेट गर्दाखेरि छ भए तापनि हामीले चाहिँ भएकोले अथवा यता पनि भनेर पढ्दा वाक्य मिल्छ। यहाँ किन आउनुभयो? यगि वे अतके वासयो होइन, वे वासयो भनेर थियो नि त, सोफुरुल फोनेगो सिफुन्दे वासयो भनेर होइन, बुझ्नुभयो? अथवा सिफुन्देयो भनेर थियो नि त, चाहेकोले हो अथवा पठाउनु पर्ने भएकोले हो भनेर त्यसरी पढेको नि त हामीले होइन। ल सामान्य छ, खासै गाह्रो चाहिँ छैन है। अर्को हेर्नु, यो प्रश्न गर्न पनि मिल्छ। थेच्चा नायो, अब यो भनेको जियो जियो जस्तै भयो कि यो चाहिँ के छ नुजुमेन भनेको छ, यो चाहिँ न्युजुमेन ढिलो भयो भने क्षणमा हेया थेच्चा नायो भनेको छ, फोन गर्नुपर्छ नि है। त्यस्तो अवस्थामा फोन गर्नु मिल्छ कि नै भने त्यसरी सोधेको खासमा ने माजायो, हजुर हुन्छ भनेको, मात्ता भनेको मिल्नु, माजायो खेन्छानायो होइन, ने छुवायो, यो सबैको अर्थ एउटै हुन्छ है। आल्गेस के छ आल्गेस सयो होइन, आल्गेस सुन्दा त्यो अर्थ के हुन्छ त सेम सेम हुन्छ, मात्र के गरेको सहमति जनाएको। पढ्नुपर्छ, पढेको होइन। अब यहाँ हेर्नु, चानाएको हेर्नु त के छ, फामे के त यो चाहिँ सेथाकेटुर के त यो चाहिँ थोल्जी मास्यो, रातिमा चाहिँ के नगर्ने त वासिङ मेसिन चाहिँ के नगर्ने, नचलाउनुहोस् भनेको छ। किन? अब यो त दुवैलाई थाहा छ नि त, त्यो साउन्ड त दुवैले सुनिन्छ नि त, हल्ला हुन्छ नि त, याद दिलाएको कि उसलाई चाहिँ हल्ला हुन्छ नि त। अर्को छ चौम इट्टा के त यो चाहिँ नागल कायो, एकछिनपछि जाउँ कि भनेको छ। ठेगुन सिगाने हेर्नु सारामी के त मान्छा नायो, क्लासबाट निस्किने बेलामा अथवा गाडीबाट झर्ने बेलामा ओ एकछिन पखो लास्टमा निस्कौँला, किन ढोकामा भिड हुन्छ नि त, दुवैलाई थाहा छ नि त त्यो कुरा त। त्यस्तो अवस्थामा फान्जाङनिमी के त आन फोसिने भनेको छ, यो फान्जाङनिमी देखिनुहुन्न, खै दुर्गा सर देखिनुहुन्न त, दुर्गा सर कहाँ जानुभयो त? ए भर्खर अर्को क्लासमा जानुभएको नि त, हाम्रै अगाडि जानुभएको। मैले के गरेको त, मैले बिर्सेको हो कि, कन्फर्म होइन, मैले बिर्सेको एकैछिनलाई। दुर्गा सरलाई खोजिरहेको छु कहाँ जानुभयो भनेर, भर्खर खाना खान जानुभएको नि त सर, हाम्रै अगाडि गएको हो कि, त्यस्तो अवस्थामा के बुझ्नुभयो। आक्का भनेको एकछिन अगाडि चाहिँ छाङ्गोइ भनेको छ, गोदाममा चाहिँ खासेस चानायो भनेको छ, खासिदाबाट खासेस चानायो जानुभएको छ नि त है। त्यसरी यो हिजो बनाएको होइन, यो बनाएको छैन, खासै केही पनि छैन। सूर्यगिरी के त यो चाहिँ फोक्दो भनेको छ, फोक्दो भनेको प्यासेजमा चाहिँ छामकान के छ नआदो थेजियो भनेको छ, राख्दा पनि हुन्छ है भनेको छ। आन्दे हुँदैन, यो को हो त, यो खल्लिन होइन, रेख्दै गर्ने, अब यसले के त हुँदैन, यो प्यासेजमा चाहिँ के त यो चाहिँ फोहोर राख्नु हुँदैन, आन्दे हुँदैन। के त यो चाहिँ फाके
सुरेगी फोन्चु
फाके भनेको छ बाहिर चाहिँ के छ यो एउटा लेखेँ, अरू आफै लेख्नु है। सुरेगी थोङ, सुरेगी थोङ भनेको फोहोर फाल्ने भाँडो चाहिँ के छ यो चाहिँ इचानायो, इचानायो छ नि त, याद दिलाएको कि उसलाई, यहाँ फोहोर राख्दा मिल्छ, कहाँ यहाँ फोहोर राख्नु, बाहिर त्यत्रो रातो कलरको डस्टबिन छैन होइन, बाहिर डस्टबिन छ नि त, उसलाई के गरेको याद दिलाएको, त्यहाँ छ नि त, त्यहाँ फाल, त्यसरी भनेको।
डस्टबिन
फामेस के त यो चाहिँ के छ सरी फाङ्गेस रहेछ, कोठामा चाहिँ थाम्बेरुल फियोदो थियो, कोठामा चुरोट पिउनु पनि मिल्छ भनेको छ। आन्देउ हुँदैन है, आन्देउ हुँदैन। खिसुक्सा के छ ने एसा भनेको छ, खिसुक्साको भित्र चाहिँ खुम्मेन अनि इच्चनायो होइन, इचनायो के हो त, धुम्रपान निषेधित क्षेत्र हो नि त भनेर त्यसरी याद दिलाएको कि उसलाई चाहिँ, उसले बिर्स्यो चुरोट पिउनु मिल्छ भनेर, कहाँ मिल्छ हौ, क्लासमा खाना खान मिल्छ, मिल्दैन नि त, बुझ्नुभयो, क्लासमा खाना मिल्दैन, किन, बाहिर रेस्टुरेन्ट छ नि त, त्यस्तो अवस्थामा। खिसुक्साए के त छिङ्गु दुरुन भनेको छ, खिसुक्सा होस्टेलमा चाहिँ साथीहरू चाहिँ थेरीको वादो थियो, यो साथी लिएर आउँदा हुन्छ भनेको छ, आन्दे हुँदैन। थारुन साराम यी के त यो चाहिँ फुलफेन के त यो चाहिँ हाजानायो, के हुन्छ त यो अरू मानिसलाई गाह्रो हुन्छ नि त, बुझ्नुभयो, अरू मानिसलाई के हुन्छ त असहज महसुस गर्न सक्छ, गाह्रो मान्न सक्छ नि त भनेको छ। को छ यहाँ? आगुङ र आमिना रहेछ, थेवा हिल।
आमिना।
के छ अरे बिस्तारामा के छ? ए ठिकै छ, यो वान रुम टाइपमा रहेछ, सबै सुविधा भएको होइन। के छ? आगुङ र आमिना छ। आमिना सी खिसुक्सा सेङवारी अत्ते हो, यो होस्टेलको जीवनयापन चाहिँ कस्तो छ भनेको छ। यो खासमा जीवनयापन नभएर बसाइ कस्तो छ भन्नु पनि मिल्छ है नेपालीमा चाहिँ।
बुझ्नुभयो? जीवनयापन कस्तो छ भनेको होस्टेलको बसाइ कस्तो छ भनेर नर्मली त्यसरी सोधेको। कस्तो छ? छदो के त खिसुक्सारो के त इसा हागो सिफयो। किन सोधेको रहेछ?
सरले विचार गरेर
आफू पनि साथीलाई सोद्धा के तिम्रो होस्टेल कस्तो छ नि भन्दा ठिकै छ होइन, किन सोधेको? म पनि बसाइ सर्न चाहन्छु। के छ? छदो म पनि खिसुक्सा र होस्टेलतिर चाहिँ के गर्न चाहन्छु त? इसा हागो सिफयो बसाइ सर्न चाहन्छु। वे हो। अब हामीलाई के भन्छ? वे हो। किन? वल्लुम यसो के त सानुन गे के त आन्छो है। वल्लुम भनेको एकल रुम है।
एकल
यो के हो त? खासमा वान रुम हो के। वल्लुम भनेको के हो त? वान रुम हो। इङ्ग्लिस शब्द हो यो चाहिँ, वान रुम भन्न खोजेको वल्लुम भयो। वल्लुम यसो भनेको छ वान रुममा चाहिँ सानुन भनेको छ बस्ने, सानुन के बस्ने कुरा चाहिँ आन्छो है, राम्रो छैन र भनेर त्यसरी के गरिरहेछ त? प्रश्न गरिरहेछ। बुझ्नुभयो? वल्लुम भनेको थाहा छ? एउटै कोठामा सबै सुविधा भएको है, अट्याच बाथरुम भएको, किचन भएको होइन, बैठक पनि भएको, एउटै कोठामा सबै सुविधाहरू भएको। आगुङले के भन्छ? छौँदै भनेको छ राम्रो भए तापनि वल्से, वल्से भनेको मासिक भाडा, वल्सेगा के त फिसायो भनेको छ, मासिक भाडा के छ त? महँगो छ। खुरन्दे तर खिसुक्सानुन के त फाङ्गुल, फाङ्गुल के त थारुन साराम ग्वा हामके। खुरन्दे तर होस्टेल चाहिँ के छ? फाङ्गुल कोठा चाहिँ थारुन साराम ग्वा हामके अरू मानिससँग सँगै चाहिँ सायङ हेया थेचियो भनेको छ। के गरेको यो जियो भनेको कन्फर्मेसन। अब राम्रो त छ तर के भयो त? मासिक भाडा चाहिँ महँगो भयो। फेरि यो खुरन्दे भनेको के आयो त? टपिक चेन्ज गर्दा के अर्को टपिकमा गयो। खुरन्दे तर ए साँच्चै भने जस्तो लाग्यो के। खुरन्देको अर्थ के त? तर भन्दा नि ए साँच्चै अर्को कुरा याद आयो कि उसलाई चाहिँ। खुरन्दे तर खिसुक सानो होस्टेल चाहिँ फाङ्गुल भनेको छ कोठा चाहिँ अरू मानिससँग चाहिँ सँगै चाहिँ के त प्रयोग गर्नुपर्छ नि है भनेको छ कन्फर्मेसन गर्दा। आन्नी हो होइन, हामीलाई के भन्छ? आन्नी होइन, उरी खिसुक सानो हाम्रो होस्टेलमा चाहिँ फाङ्गुल भनेको छ हुन्जा के त सयो कोठा के गर्ने हो त?
एक्लै पऱ्यो।
एक्लै प्रयोग गर्ने हो। यहाँको नियम के रहेछ? एकजनाले एउटा कोठा चाहिँ दिएको रहेछ यो होस्टेलमा चाहिँ। अर्को छ छोरी सिलगुवा के त सेताक सिलुन के त यो चाहिँ खोङयोङ इगोयो भनेको छ। यो भनेको पकाउने ठाउँ, भान्सा र फेरि के त यो चाहिँ कपडा धुने ठाउँ चाहिँ के त सार्वजनिक हो भनेको छ। यो गोयो भनेको इगोयो, इदा त यो नाउनमा भइहाल्यो होइन, खोङयोङ इगोयो। गोयो भनेको अयो आयोको सट्टामा, अब यहाँ पनि अयो प्रयोग गरेको छ भने अयोको सट्टामा अर्को लाइनमा चाहिँ गोयो। खासै केही नयाँ ग्रामर हो त होइन, घरिघरि के त अयो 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 भन्नुभन्दा एकचोटि चाहिँ के भन्थ्यो त अर्कोचोटि गोयो भनेको, र पनि भन्न अर्थ लाग्छ है। खिसुक्सा नुन के त चोम फुलफेन के छ हाजियो भनेको छ। आगमुले के भन्छ? खिस होस्टेल चाहिँ अलिकति के त यो चाहिँ फुलफेन हाजियो असहज हुन्छ है भनेको छ। यो हामीलाई के भन्छ? फुलफेन हाजी नुन के त आन्छीमान असहज नभए तापनि गाह्रो चाहिँ हुँदैन, गाह्रो अप्ठ्यारो चाहिँ हुँदैन, नभए तापनि के त छिखिया हे के छ छिखिया थैनुन भनेको छ। पालना गर्नुपर्ने चाहिँ किचिक नियम चाहिँ इसयो। पालना गर्नुपर्ने नियम के हुन्छ त? धेरै हुन्छ, धेरै छ। हिजो इक्जाम्पल दिएको थिएँ नि त, पकाएर खाना दिन्छ, भाँडा माझिदिन्छ होइन, बिस्तारा धुन पर्दैन, कपडा धुन पर्दैन, केही छैन, सुविधा चाहिँ धेरै छ तर नियमहरू कडा छ। बुझ्नुभयो? आफूले पकाएर खान मिल्दैन, बाहिरको साथी बोलाउन मिल्दैन, हल्ला गर्न मिल्दैन, राति बत्ती खुल्ला छोड्न मिल्दैन, ढिलो आउन मिल्दैन, पालना गर्नुपर्ने नियम फेरि के छ त? धेरै छ। अर्को छ खिसुक्सा एसा भनेको छ होस्टेलमा चाहिँ यो र सारामी के त हामके सेङवाल हाचानाय भनेको छ। होस्टेलमा चाहिँ धेरै मानिसहरूले चाहिँ सँगै के त के गर्छन् त? जीवनयापन गर्छन् नि त, बसोबास गर्छन् नि त भनेको। बुझ्नुभयो? किन रहेछ यो नियमहरू? अघि मैले भनेको नियमहरू किनकि अरूले पनि प्रयोग गर्छ नि त, रातभरि हल्ला गर्दिनँ, बत्ती खोलिदिनु त भएन त, अरू पनि बस्छन् नि त, एक्लै बस्ने होइन नि त, त्यसरी है। ल खै लिस्नी,
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
त्यो दुइटा आएन नि त,
भोलि आउँछ।
भोलि आउँछ। को सुभाष पनि आएन, त्यो दुइटा नि आएन, अर्को एउटा भाइ छैन, ए यो हाम्रो उसको नाम सुभाष हो, भाइको नाम सुभाष हो, त्यो दुइटा आएन त्यहाँ बस्ने, अरू को छैन? अर्को भाइ खै आउने हो, त्यत्रो पैसा तिरेर गएको छ ऊ, झन् बिहान 6 बजे आउँछ भनेर त्यत्रो 15,000 तिरेर गएको छ। आउनु पऱ्यो कि मेन कुरा पास हुनु पऱ्यो नि त। कति हो? 183।
아미나 씨, 기숙사 생활이 어때요?
아미나 씨, 기숙사 생활이 어때요?
저도 기숙사로 이사하고 싶어요.
저도 기숙사로 이사하고 싶어요.
왜요? 원룸에서 사는 게 안 좋아요?
원룸에서 사는 게 안 좋아요?
좋은데 월세가 비싸서요.
सयो भनेको त बुझ्नुभयो होइन, ए र हो भनेको के हो त? ए र हो होइन, कारण जनाएको कि ए र हो।
그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요?
아니요. 우리 기숙사는 방을 혼자 써요.
아니요,
조리실과 세탁실은 공용이고요.
기숙사는 좀 불편하지요?
불편하지는 않지만 지켜야 되는 규칙이 있어요.
कता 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 एकैचोटि रिपिट गर्नु ल। ओ हाजिमान आजिमान सँगसँगै भन्ने ल स्टार्ट। ए यहीँ बिगारे क्या सबैले। फुलफेन हाजी के त यो चाहिँ आन्सीमान भनेको छ, नभए तापनि चिख्या थैनन खिचु के छ खिचुकी इस्सायो नियमहरू चाहिँ छ।
기숙사에서는 여러 사람이 함께 생활하잖아요. 1.
हाजानायो भनेको छ, के त यो चाहिँ प्रयोग गर्छन् नि त भनेको छ है। हाजानायो के छ यो चाहिँ थेदा हे फयो भनेको छ। जवाब दिइहेर्नुहोस्। आगुङ सिनुन वे खिसुक्सारो के त इसा आगो सिफयो। किन यो बसाइ सर्न चाहन्छ?
월세가 비싸요.
वलसेगा के त यो चाहिँ फिस्सा छ होइन। कहाँ छ यसको? कहाँ गयो? यहाँ छ नि होइन, एक नम्बरको फिस्सा छ भनेको छ नि त महँगो भएर। अर्को आमिना सिनुन थारुन साराम ग्वा हामके के त खिसुक्सा फाङ्गुल के त साइम हे हो त आन्नियो, आन्नियो के त होन्जा सयो। कहाँ छ यसको आन्सर? यहाँ छ नि त होइन, दुई नम्बरको भयो। आन्नियो के त उरी खिसुक्सा नुन के त फाङ्गुल होन्जा सयो, एक्लै प्रयोग गर्ने हो। कहाँ जाने? अर्को छ खोङयङ के त स्यावसिल भनेको छ, सार्वजनिक के त नुहाउने ठाउँ। केकु थागे भनेको छ, केकु थागे सायङ हेया थोइदा सफासँग प्रयोग गर्नुपर्छ। यर सारामी हामके धेरै मानिसले सँगै चाहिँ के त यो चाहिँ सायङ हादा प्रयोग गर्नु। अब यसको यहाँ बनाएको छ खिसुक्साए अत्तन के त यो चाहिँ सिसरी इसयो, कस्तो खालको सुविधाहरू चाहिँ छ होइन, फेसिलिटीहरू छ भनेको के छ यो चाहिँ खोङयङ के त यो चाहिँ स्यावासिरी इसयो अनि खोङयङ स्यावासिल सिल के त सायङ खिचुकी इसयो। अब प्रयोग गर्ने केही नियमहरू छ त भनेको छ, के छ त? ने हजुर केकु थागे सफा गरी चाहिँ सायङ हेया थोयो भनेको छ, सफा गरी प्रयोग गर्नुपर्छ। यर सारामी धेरै मानिसले चाहिँ हामके के त यो चाहिँ सायङ हाजान धेरै मानिसले सँगै प्रयोग गर्छन् नि त भनेर है, नि त प्रयोग गर्छन् नि त, प्रयोग गर्छन् नि त होइन, यसरी भयो क्या। अर्को त्यस्तै अर्को के छ ह्युगेसिल भनेको छ आराम गर्ने ठाउँ। अर्को सेबेगे के त यो चाहिँ टिभीहरू के त फोमेन हान्दियो, बिहानमा के त यो चाहिँ टिभी खोल्न हुँदैन। अनि सिकुरप्पा हल्ला हुन्छ नि त होइन, सिकुरप चनायो हल्ला हुन्छ नि त, त्यसरी बनाउने है। ल तल गएँ, के छ यो चाहिँ सिम्नी है, के हुन्छ यो म र न चाहिँ तलमाथि जता पनि आए पनि यो रसँग आयो भने चाहिँ त्यसले चाहिँ के गर्छ त न उच्चारण हुन्छ।
सिम्नी।
जस्तो यो चाहिँ अब म तल यो म अनि माथि र आयो भने रलाई के उच्चारण गरेको छ न। सिम्नी के हुन्छ? सिम्नी, सिम्नी भनेको मनोविज्ञान है, लेखिदिउँ मनोविज्ञान। अर्को के हुन्छ यो सिम्नी के हुन्छ? हाक। सिम्नी हाक भन्यो भने यो यहाँ लेखेको शब्द छ नि साइकोलोजी है, सब्जेक्ट भन्ने हुन्छ, साइकोलोजी सब्जेक्ट भयो। अर्को के छ यो चाहिँ यो के छ थाम्नेक। थाम्नेक भनेको साहस है, के हुन्छ साहस, साहस ब्रेभरी भनेको छ नि होइन, साहस के आँट गर्नु, साहस अथवा आँट भन्न नि पाइयो, आँट गर्नु है। ल अर्को छ छङ्नी। छङ्नी भनेको छङ्नी र छङदोङ भन्ने हुन्छ, कहिलेकाहीँ छङ्नी छङदोङ पनि सँगै पनि आउँछ, कहिले छुट्टा छुट्टै आयो, कहिले चाहिँ सँगै पनि आउँछ, दुइटैको अर्थ के हुन्छ त व्यवस्थापन। छङ्नी छङदोङ भनेको व्यवस्थापन। अर्को छ यो चाहिँ नुङ्नेक भनेको छ, नुङ्नेक भनेको दक्षता क्षमता, नुङ्नेक पनि हुन्छ, सिल्यक हुन्छ होइन। अर्को के छ यहाँ चाहिँ नुङ्युल हुन्छ, यो सबै के हो त दक्षता। अर्को छ यहाँ चाहिँ उम्नेक भनेको छ, उम्नेक भनेको कोरियन पात्र त बिहान भरि पढेको होइन। अर्को छ यो चाहिँ थुङ्नोक भनेको दर्ता, रजिस्टर दर्ता भन्ने हुन्छ यो चाहिँ। जस्तो खाइब छ, छप्सु छ, थुङ्गी छ। थुङ्गी भनेको थुङ्गी उफेन दर्ता पत्र भनेर पढेको नि त, रजिस्टर होइन। यो फिसुतमा खासमा वास्तवमा चाहिँ मिल्दैन, तर अहिले चाहिँ यहाँ सँगै पढ्दाखेरि चाहिँ दर्ता भनेर पढ्दा सजिलो हुन्छ भनेर सँगै राखिदिएको त्यो पनि। यो खासमा फरक फरक हुन्छ। खाइब भनेको के गर्नु?
दर्ता गर्नु,
खाइब भनेको
लगइन गर्नु हो कि के?
लगइन गर्नु। खाइब भनेको कुनै पनि हामीले सदस्यता लिनु, आफ्नो चाहिँ मेम्बरसिप दर्ता गर्नुहुन्छ भने, छप्सु भनेको कुनै पनि कागजपत्र के गर्नु त पेस गर्नु, दर्ता गर्नु, बुझ्नुभयो। अर्को यो चाहिँ थुङ्नो भनेको त रजिस्टर प्रमाणित के हुन्छ यो चाहिँ थुङ्नो भनेको प्रमाणित भन्ने पनि हुन्छ है, फेरि प्रमाणित के दर्ता भएको प्रमाणित कागज। अरू के छ र यसमा? छैन। ल यहाँ यसमा हेर्नु, खुने सिक्ताङ खलेन अभि भनेको छ। खुने सिक्ताङ भनेको क्याफेटेरिया होइन, क्यान्टिन, क्यान्टिन भनेर बुझ्दा भइहाल्यो। अर्को के छ यो चाहिँ फेसिक्ते भनेको फेसिक्ते, फेसिक आधा भनेको हिजो नि पढेको नि त होइन।
खाना राख्ने टेबल।
फेसिक आधा भनेको खाना बाँड्नु, फेसिक आधा खाना बाँड्नु, फेसिक्ते भनेको खाना बाँड्ने टेबल, आफै झिकेर खाने, बुफे भन्ने पनि भइयो यो। अर्को सिक्सुदे भनेको छ। अर्को छङसुगी, यो यसलाई के भन्छ फेरि? पानी पिउने ठाउँलाई यो जुन फिल्टर छ यसलाई छङसुगी भन्छ है, बुझ्नुभयो? तातो चिसो पानी आउने फिल्टर। अर्को छ छङसुगी। अर्को यो के छ? सिक्सुदे भनेको छ। यो भनेको चाहिँ के भयो त? यो चाहिँ पानी खाने ठाउँ। अर्को थोएसिक्कु भनेको खाएपछि के त ट्रे राख्ने ठाउँ होइन, जुठो भाँडा राख्ने ठाउँ भनेर बुझ्दा नि भयो। अर्को छ यो चाहिँ यो सिक्तान फ्यो भनेको छ, मेन्यु फान भनेको छ, अर्को मेन्यु फ्यो भयो। अर्को के छ यो चाहिँ छारिम फ्यो। यो सबै के हो त? सबै खानाको तालिका मेनु भन्ने अर्थ लाग्छ। तर अलिकति के हुन्छ यो चाहिँ सिक्ताङ फ्यो आयो भने चाहिँ यो के हुन्छ त? निश्चित हुन्छ यसमा चाहिँ, बुझ्नुभयो? निश्चित। यो दिन अब सोमबारको दिनमा चाहिँ फेरि के त यो चाहिँ अब यहाँको यो चाहिँ खारे चिम चाहिँ खान्छु भनेर पाइएन। यो सबै डिसको नाम है, मियोगुक छ, खारे छ होइन। अब यो मियोगुक भनेको फेरि बर्थडेमा मात्रै खाने भन्ने हुँदैन है, यो खाना चाहिँ जहिले खाँदा नि हुन्छ। दसैँमा हामीले के खान्छौँ? मासु। तर मासु त जहिले खाए पनि भयो नि त, दसैँको दिन विशेष हुन्छ भन्ने पो हो र। अर्को छ यो चाहिँ सिक्वन। सिक्वन भनेको अब यो 00 लेखेको ऱ्यान्डमली के हो त? 00 लेखेको भनेको एबिसिडी लेखेको है, यो चाहिँ नाम लेखेको, कसको नाम? खुने सिक्ताङको। भन्न खोजेको अब यहाँ चाहिँ एभरेस्ट खुने सिक्ताङ भन्ने छ भने यो टोकन चाहिँ एभरेस्टमा मात्रै चल्छ, अर्कोमा गएर भयो त भएन नि त, त्यसरी है। अब यो त नम्बर भइहाल्यो। अर्को छ यो चाहिँ सिकफान र के त यो चाहिँ छेङफान भनेर हिजो पढेको नि त, अभिमा थियो नि त होइन। दुइटैको अर्थ के हुन्छ त? यो चाहिँ ट्रे, स्टिलको पनि हुन्छ, प्लास्टिकको पनि हुन्छ होइन, अमेटलवाला पनि भयो। थाम्दा भनेको राख्नु, कुनै पनि हाल्नु, थाम्दा, नथा, थुदा, नोथा, थाहा छ होइन त्यो त, त्यो पढिराख्नु परेन। ल यो छिप्ता भनेको के हो? छिप्ता भनेको समात्नु, समात्नु कसरी? च्यापेर होइन, चिम्टाले। अब यो छिप्के भनेको के भयो त? छिप्के भनेको चिम्टा है, छिप्ता समात्नु, छिप्के भनेको समात्ने कुरा, के त? चिम्टा है, त्यसरी बुझ्नु। ल हिजोको कुरा फेरि एकचोटि रिपिट गरेँ, हिजो पढिसकेको यो कुराहरू। के छ? खुने सिक्ताङ भनेको चाहिँ भनेको क्यान्टिन। होइसाना के त यो चाहिँ खोङजाङ दुङ के छ यो चाहिँ साबजाङ नेबुए भनेको छ, कुनै पनि कारखाना कम्पनी काम गर्ने ठाउँको नेबुभित्र चाहिँ के छ विछियान भनेको अवस्थित भएको चाहिँ सिक्ताङहरू रेस्टुरेन्टको रूपमा चाहिँ के छ यो चाहिँ यो छिकवनदुरी फेली हागे भनेको छ, कर्मचारीहरूले सहज गरी चाहिँ शिक्षारुल हाल्सु इद्दोरोक के छ काम के छ कर्मचारीहरूले चाहिँ सजिलोसँग खान सक्ने गरी चाहिँ छेखोङ थैनुन के त यो चाहिँ सिसा लिमिदा उपलब्ध गराइएको एउटा चाहिँ सुविधा फेसिलिटी चाहिँ हो, बुझ्नुभयो। अब बिहान खाना पकाउनु परेन, खाना पकाउनु हतार हुन्छ, सिधै कम्पनीमा गयो, कम्पनीमा के त रेडिमेड खाना चाहिँ पाइन्छ, पैसा तिरे तापनि खाना पकाउनु परेन, भाँडा माझ्नु परेन नि त, सजिलो भयो नि त। अर्को छ यो चाहिँ फेसिक्ते भनेको भर्खर पढेको नि त फेसिक आधा भनेर। के छ यो चाहिँ खुने सिक्ताङ यसो भनेको छ उम्सिगुल के त नानु हो, उम्सिक यो खाना बाँड्ने के छ छुलसु इद्दोरोक भनेको छ खाना बाँडेर दिन सक्ने गरी चाहिँ माल्यान थेन के त यो चाहिँ सिसलिम्दा तयार पारिएको के हो त एउटा चाहिँ सुविधा। भन्न खोजेको बुफे भनेको आफै झिक्दै खाँदै गर्ने के, बुझ्नुभयो, त्यसरी खाना बाँड्ने ठाउँ। अर्को सिक्सुदे भनेको त एउटा पानी खाने ठाउँ भइहाल्यो। के भयो खुने सिक्ताङ इना खोङोङ जाङसो ए भनेको छ सार्वजनिक ठाउँमा, फेरि यो खाने रेस्टुरेन्टमै हुनुपर्छ भन्ने भएन कि, ठाउँ पानी खाने ठाउँ छ नि त अहिले, जस्तो सिक्का निस्किन्छ, पहिला नोट हाल्यो सिक्का निस्किन्छ, सिक्काको 1 रुपियाँको सिक्का हाल्यो भने एक गिलास पानी आउँछ, थाहा छ होइन, हस्पिटलहरू छ, यो बालकान्तिमा छ, टिचिङमा छ। अब हेर्नु सार्वजनिक ठाउँमा चाहिँ के छ यो चाहिँ सल्छी थेन भनेको जडान गरिएको सिसल्लो, यो के हो त? यो चाहिँ सुविधा हो। सारामदुरी फेल्ली हागे मुरुल के त मासिकना भनेको छ। मानिसहरूले सजिलैसँग चाहिँ पानी पिउने अथवा खपे के त यो चाहिँ फादा सु इद्दोरोग कपमा पाउन सक्ने गरी चाहिँ मान्दुर जिन के त गोसिमनिदा भनेको छ, के त बनाइएको ठाउँ हो, बुझ्नुभयो? त्यही पानी खाँदा पनि भयो अथवा कपमा भरेर आफ्नो टेबलमा ल्याउँदा पनि भयो। अर्को छ थेसिक्कु भनेको छ, यो भनेको खाना खाएपछि प्लेट राख्ने ठाउँ। के छ यो चाहिँ खुने सिक्ताङ हेसा भनेको छ यस क्यान्टिनमा चाहिँ शिक्षाहरू के त माछिन सारा, यो माछिदा भनेको सकाउनु, खाना सकाएको मानिसहरूले चाहिँ सायङ हान के त यो चाहिँ सिक्फान भनेको प्रयोग गरिएको जुन यो ट्रे छ, प्लेट छ वा अथवा यो चाहिँ के त सिक्की भनेको भाँडाकुँडा, खाएको भाँडा के खाने भाँडा, खाएको जुन भाँडाकुँडा छ त्यो चाहिँ के त यो चाहिँ फान्नाप हानुन गोस इम्निदा भनेको छ, फिर्ता गर्ने, रिटर्न गर्ने के हो त ठाउँ हो, लगेर राखिदिने है। त्यसरी जस्तो हिजो केएफसीको इक्जाम्पल दिएको थिएँ, त्यस्तै अझै एउटा के हुन्छ भने ब्याङ्कमा पनि हुन्छ है। जस्तो ब्याङ्कमा चाहिँ हामीले केही कागजपत्र मानौँ दियौँ, अब यो कागज दियौँ भने हामीले चाहिँ दिँदा हातमा दियौँ, तर उसले चाहिँ हामीले हातमा चाहिँ फिर्ता गर्दैन क्या, त्यहाँभित्र बसेको मान्छेले कसरी दिन्छ? ट्रेमा राखेर। अब यो एउटा पासपोर्ट छ अथवा एउटा कागज छ भने पनि के गर्ने त? ट्रेमा दिन्छ, दिनु त कसरी दिन्छ? यसरी। अब हामीले लिइसकेपछि के गर्ने त? आफ्नो जुन पासपोर्ट छ, एटिएम छ, जेसुकै होस्, यसलाई के गर्ने? आफ्नो खोल्टीमा हाल्ने, ट्रेलाई के गर्ने त? साइडमा फेरि राख्ने ठाउँ हुन्छ, त्यसमा के गर्ने त? चाङ लगाइदिने, बुझ्नुभयो? त्यो सिस्टम चाहिँ हुन्छ, हातमा दिँदैनन् क्या तिनीहरूले चाहिँ। नोथा भनेको नोथा नथा थाम्दा यो त लेखिराख्नु परेन होइन, राख्नु भन्ने भइहाल्यो। ल अर्को थोसिराक, थोसिराक भनेको के हो त? लन्च बक्स। लन्च बक्स भनेर फेरि डब्बै डब्बा खाने खाना तलै तला भएको खोज्ने होइन, यो पनि के हो त? थोसिराक है, लन्च बक्स, बुझ्नुभयो? तयार पारिएको। यो दुईवटा अवस्थामा हुन्छ, एउटा चाहिँ आफूले घरबाट ल्याउने थोसिराक पनि हुन्छ, टिफिन भनेको, एउटा चाहिँ कम्पनीले अथवा रेस्टुरेन्टले के गर्ने त? ल्याइदिने। अर्को छ यो चाहिँ मिरी र साजन भनेको के हो त? अग्रिम है, अग्रिम अथवा पहिला नै भन्ने अर्थ लाग्छ। अर्को इमी फल्छ भनेको इमी, अर्को के हुन्छ? इमी फल्छ भनेको पहिला नै है। अर्को छ यो चाहिँ हारिन थोदा, हारिन आधा भनेको अथवा थोइदा भनेको छुट हुनु, डिस्काउन्ट, छुट। नआउँदा भनेको बाहिर आउनु, निस्किनु भन्ने अर्थ लाग्छ, नआउँदा होइन, नआउँदा। अर्को छ फेरि यो मान्छे मात्रै नभएर के हुन्छ त? कुनै खाना आउनु, औषधि आउनु होइन, निस्किनु, तयार हुनु, नआउँदा, बुझ्नुभयो? कुनै पनि के त एटिएमबाट पैसा निस्किनु, नआउँदा भन्ने हुन्छ है, कुनै पनि आउनु। अर्को छ सुधा भनेको प्रयोग गर्नु, तितो हुनु होइन, सबैमा लाग्यो यो चाहिँ। किरी भनेको सँग, बिच, माझमा भन्ने हुन्छ, एक आपसमा। अर्को छ खाजिदा भनेको त थाहा छैन, खाजिदा भनेको लिनु, खाजिदा, थेरिदा, मोसिदा होइन, सबै छ। ल यसमा त यो सजिलै छ, यो त आफै गर्दा पनि भइहाल्यो। ल के गरिरहेको छ यसले? थाम्दा होइन त, खुरुसे के त फान्छानुल के त थामायो भनेको छ। अर्को यो के छ? सिकफान हो। सिकफान हेर्नुन् फाप गुवा खुब के त फान्छानुल मोदु के त यो चाहिँ थामल सुइस राख्न सकिन्छ। यो के हो? सिक्तान फ्यो। सिक्तान फ्यो हेर्नुन् के त ओनुरी आजको चाहिँ मेनुरुल के त वागिन यस आज चाहिँ चेक गरेँ भनेको छ। अर्को छ यो चाहिँ थेसिक्कु भनेको छ नि होइन, के छ? फाबुल था मगुन हुए सिकफानुल थेसिक्कु हे के त नौसे हो। भात सबै खाएपछि, खाना सबै खाइसकेपछि यो प्लेटलाई चाहिँ के गर्ने त? थेसिक्कुमा चाहिँ राख्ने है। अनोथा खासै डिटेलमा गइराख्नु परेन। यो चाहिँ यी राख्नु भन्ने अर्थ लाग्छ। के राख्छ? यी राख्नु। फेरि यो यी राख्नु भन्दैमा फेरि गो इत्तावाला होइन, फेरि कुनै पनि कामको तयारी गरिराख्नु, तयारी गरेर राख्ने। के गर्नु त? पहिले नै कुनै कामको आफ्नो लागि अथवा अरूको लागि के गर्नु त? रेडी अवस्थामा राख्नु क्या। मैले चाहिँ टिकट किनिराखेँ, भोलि फिल्म हेर्नको लागि आज टिकट किनिराखेँ, के गरेँ मैले? तयारी गरेँ हो। तयारी गरेको होइन त, भोलिको कामको लागि आजै तयारी गरेँ। खाना खाएर मैले टेबल सफा गरिराखेँ, यो भनेको तयारी भयो। कसको लागि? अर्को व्यक्तिको लागि। मैले त खाना खाइसकेँ नि त, तर अर्को लागि चाहिँ, अर्को व्यक्तिको लागि के त टेबल सफा गरेर मिलाइराखेँ भनेको है। बुझ्नुभयो? बुझ्नुभयो कि नै? पानी परेकोले झ्याल चाहिँ बन्द गरिराखेँ, पानी पर्न लाग्छ झ्याल चाहिँ बन्द गरिराखेँ, त्यो भनेको पानी पर्छ, पानी भित्र आउँछ भनेर पहिले म तयार भएको के, ढोका लगाएर झ्याल लगाएर, बुझ्नुभयो? त्यस्तो अवस्था तयारी गरिराखेँ भन्ने यी राख्नु अथवा तयारी गरिराख्नु। आ नोथानुन के त यो चाहिँ थान्दोङ साये फुचे भनेको छ। कुनै पनि के त प्यासिभ एक्टिभ भवहरूमा चाहिँ अत्तन कुनै पनि हेङवे यो कार्यमा चाहिँ कुन्नेन हु सकिएपछि खु खेलगुवा भनेको छ त्यसको नतिजा अथवा के त युजी थेनुन के त कायम रहने।
कायम रहने के त इसुमुल के त नाथानिन्दा भनेको छ, कायम रहेको अवस्थालाई के गर्छ त? जनाउँछ। अब कथा यसरी लामो बुझ्दा भन्दा पनि सजिलो नेपालीमा बुझ्ने, कुनै पनि कुरा चाहिँ के गर्ने त? अग्रिम नै आफ्नो लागि अथवा अरूको लागि चाहिँ तयार गरिराख्ने। के भयो? पढ्नु न एकछिन, अर्को सर आउनुभयो? ए भइहाल्यो। मर्निङ। के छ आनोथा भनेको छ, सादाको के भयो त? सानोथा किनिराखेँ। साँझ चाहिँ अब बिरयानी खाने विचारले चाहिँ अहिले चाहिँ के गरेँ त मैले मासु किनिराखेँ। मासु किन्नु परेन बिरयानी खान त होइन, अब सोयाबिन हालेर त भएन नि त। मासु चाहिँ के गरेँ त? किनिराखेँ भनेर है, सानोथा। अर्को के छ यो चाहिँ अआनोथा भनेको छ यल्दा यरनोथा, यो भनेको खोलिराखेँ। अब अलिकति हावा खेल्छ भनेर ढोका चाहिँ खोलिराखेँ। हावा चाहिँ भर्खरको भर्खर आउने हो त होइन नि त, झ्याल के छ ढोका चाहिँ एकछिन खोलेपछि हावा चाहिँ खेल्छ। हे नोथा भनेको के भयो? गरिराखेँ, कुनै पनि कामको तयारी गरिराखेँ। बुझ्नुभयो? भोलि सरले यहाँ बोर्डमा फेरि अगाडि ल्याउनुहुन्छ भनेर मैले चाहिँ आज नै के त पढिराखेँ, तयारी गरिराखेँ। त्यसरी फाबुल के त मगुन हुए भनेको छ भात खाएपछि चाहिँ सिक्थाकुल के त यो चाहिँ थाक्का नुवासय भनेको, यो भनेको भात खाएपछि टेबललाई के गरेँ त? पुछेर राखेँ। अब अर्को पटकलाई अथवा अर्को व्यक्तिलाई काम लाग्ने भयो नि त, बुझ्नुभयो? बुझ्नुभयो कि नै? त्यसरी तयार गरेर राखेँ, जस्तोको त्यस्तै बनाइदिएँ कि। शिक्षा हुएनन् भनेको छ खाना खाएपछि चाहिँ छाङमुनुल भनेको छ झ्याल चाहिँ चोम के त यर नौसे हो। यो खाना खाएपछि यो झ्याललाई के गर्नु त यसो अलिकति खोलिराख्नुहोस् भनेको, खोलेर राख्नुहोस् है। अर्को खोयाङे के त यो चाहिँ खारेको गाउँ जाने विचारले फियङ्गी फ्योरुल एया खे नवासय भनेको छ। यो फियङ्गी फियो चाहिँ के गरेँ त बुकिङ गरिराखेँ। यो त थाहा छ, केही दिन अगाडि भनेको थिएँ फियङ्गी फियोमा एमए आधा र एयाक आधा
예약하다.
दुवै मिल्छ हो। एमए आधा नि मिल्छ, एयाक आधा नि मिल्छ। एयाक आधा याक्सोको बाचा हो, किनेको होइन। एमए आधा भनेको किनेको। तर दुइटामा फरक के हुन्छ भने यो कुनै पनि हामीले यो इन्टरनेसनल फ्लाइटको टिकट चाहिँ 24 घन्टाको लागि हामीले बुकिङ गर्न मिल्छ, त्यसको लागि पैसा तिर्नु पर्दैन। 24 घन्टामा पैसा तिर्यो भने त्यो सिट आफ्नो भयो, तिरेन भने के भयो त फेरि अर्कोले किन्छ होइन। त्यो चाहिँ रिजर्भ भन्ने देखाउँछ कि खासमा चाहिँ। यो बनाउन सक्नुहुन्छ। छायासी छिप्दुरी सनमुल, छाया झिले छिप्दुरी सनमुल उन के त यो चाहिँ छुम्बी हेस्स यो तयार गर्नुभयो भनेको छ। ने हजुर ह्युजी हागो सेजेरुल के त सानो आशय भनेको छ। के गर्यो त टिस्यु पेपर र के त यो चाहिँ सरफ चाहिँ सानो आशय किनिराखेँ भनेको। भन्न खोजेको यसले के त बर्थडेमा जानको लागि के गरेको त, सरी छिप्दुरीमा जानको लागि के गरेको त तयारी गरेको हो नि त, तयार गरिराखेँ भनेको। अर्को हेर्नु खालोसी छागो बगुन के त अदिए इस्सयो कहाँ छ भनेको छ। खाबाङ के छ आने भनेको छ। छाग के छ छागो भोग काम गर्दा लाउने कपडा चाहिँ कहाँ छ त भन्दा खाबाङ आने के त यो चाहिँ नह अनि नुवासय, नुवासय यसरी बनाउने, सबैको बनाउने नुवासय। झोलाभित्र के गरेँ त राखेँ, तयार गरिराखेँ भनेर त्यसरी बुझ्दा भइहाल्यो। अर्को छ वे के त छाङमुल थादा सयो, किन यो झ्याल बन्द गर्नुभयो? फाके के त मन्जीका माना छ धेरै भएर के छ यो चाहिँ थादा के भयो त नुवासय बन्द गरिराखेँ। बुझ्नुभयो? बाहिर चाहिँ के त यो चाहिँ मन्जी भनेको धुलो होइन, मन्जी भनेको धुलो, मन्जी धुलो चाहिँ के त धेरै भएको भएर बन्द गरेँ। के छ छागप जाँगी के त आज के को थाने हो, काम गर्ने ठाउँ त निकै सफा रहेछ नि त भनेको छ। ओनुल के त चोम इल्चिक वास आज अलि छिटो आएर छङ्सो हे
놓았어요.
नुवासय होइन, यसरी बनाउने। ल
सफा गरिरहेको।
आज सफा गरिराखेँ भन्नु तयारी गरेँ कि कामको चाहिँ छिटै आएर कामको तयारी गरेँ, पहिले सरसफाइ गरिराखेँ भनेको है। अर्को छुम्बी आधा छ, अर्को फुच्चिदा छ, सादा छ, थाक्ता छ। अब हेर्नु यसको प्यासेज कसरी छ। उरी के त खोङजाङ खुने सिक्ताङुन भनेको छ हाम्रो कम्पनीको यो रेस्टुरेन्ट चाहिँ के छ सिगवन उल भनेको छ। सिगवन चाहिँ किन ढिलो आउनु आउनु, सिगवन भनेको छ मिरी अग्रिम चाहिँ के छ सामेन हारिनी थियो भनेको छ। अग्रिम किन्यो भने के हुन्छ त डिस्काउन्ट हुन्छ। खुरेछ त्यसरी सिगवन उल यरजाङ भनेको छ धेरैवटा, यरजाङ भनेको विभिन्न प्रकार भन्दा नि अहिले धेरैवटा भनेर बुझ्ने, धेरैवटा चाहिँ के गर्ने त सानो आशय है। सादालाई यहाँ ल्याएर के गर्ने त सा नआशय किनिराखेँ भनेर यसरी बनाउने।
놓았어요.
बुझ्नुभयो? किन किन्यो यसले सस्तो पर्छ नि त होइन, त्यसैले अगाडि बस्दै नि हुन्छ, हल्लेको त छैन।
ल एकदम पर्फेक्ट छ। अर्को हेर्नु, सिक्ताङ आजु के त यो चाहिँ के छ आजु मनिका भनेको छ। रेस्टुरेन्टको के त अन्टीले चाहिँ सिक्ताङ फ्योरुल के त यो चाहिँ खेसी फाने भनेको छ। सिक्ताङ फ्योरुल खेसी फानमा सूचना पार्टीमा जुन रेस्टुरेन्टको यो के के खान पाइन्छ त्यो भन्ने कुरा चाहिँ खेसी सूचना पार्टीमा के गरे त फुच्छ नुवासय है, फुच्ची नुवासय, फुच्चिदाबाट के हुने भयो त फुच्छ
놓았어요.
नुवासय यसरी हुने भयो नि त होइन, टाँसी राख्नुभयो भनेको छ। सिक्ताङ फ्योरुल फोमेन, यो सिक्ताङ फ्यो चाहिँ हेऱ्यो भने मुसुन उम्सिकी के त नाउनुन्जी कुन खाना आउँछ भन्ने कुरा, नुन्जी भनेको ने कुरा आउँछ भन्ने कुरा चाहिँ आल्सु इसयो जानकारी लिन सकिन्छ, जान्न सकिन्छ। उरी के त खुने सिक्ताङुन मेल भनेको छ प्रत्येक दिन चाहिँ मासिनुन उम्सिक्वा के छ मिठो खानेकुरा र फान्सानुल, फान्सान भनेको परिकारहरू चाहिँ ड्यास के गर्छ
준비해
छुम्बी हे नवासयो, ए लगाउने है छुम्बी हे नवासयो तयार गरिराख्छन्। फाबुल के त मगुन हुए भनेको छ, यो चाहिँ सिक्फानुल के त यो चाहिँ छिउगो, यो छिउगो भनेको हटाएर सिक्थागुल भनेको चाहिँ के को थागे के गर्नुपर्छ थाक्ताबाट थागा अनि
놓으세요.
नौ सेउ भन्नु पनि भयो ल राख्नुहोस् भनेको छ। के त खुरमेन त्यसो गर्यो भने थारुन सारामी अरू मानिसलाई चाहिँ खिबुनिक छोके मुड चाहिँ राम्रो हुने गरेर चाहिँ शिक्षा हाल्छु इसयो खाना खान चाहिँ सक्छ। हो नि त होइन, हाम्रो नि रेस्टुरेन्टमा जाने बेलामा टेबल फोहोर छ भने सबभन्दा पहिला के भन्छन्, खाना अर्डर गर्दैनौँ कि पहिला यहाँ हुनु त यहाँ पुस्नु त भन्छौँ नि होइन, हो त्यसरी। के छ यो चाहिँ आगुङ भनेको छ। अर्को के छ फान्जाङनिम, दुईजनाको संवाद छ। फान्जाङनिम छनुन ओनुल के त यो चाहिँ थोसिरागी सा ए फर्स्ट लाइन गयो ल, यतिको तलको देखिन्न भनेर झन् माथिकै गयो ल। फान्जाङनिम भनेको छ ल फेरि गयो। फान्जाङनिमले के भन्छ छमसिम सिगान इन्दे के भनेको यो
दिउँसो खाना समय।
दिउँसोको खाना खाने समय भएकोले, यसरी पढ्दा अझै सजिलो हुन्छ कि भएकोले फाप के त मगुर खाल्कायो भात खान जाउँ कि भनेको है, यो खाना खाने समय भएकोले खाना खान जाउँ कि यसरी भनेको, खाना खान जाउँ कि भनेको छ। फेरि आगुले के भन्छ फान्जाङनिम छनुन म चाहिँ अनुल आज थोसिराग के त यो चाहिँ सा वास यो भनेको किनेर हो प्याक गरेर आज घरबाटै खाना लिएर आएको छ कि उसले चाहिँ, मैले चाहिँ थोसिराग चाहिँ बनाएर लिएर आएको छु भन्नको चाहिँ प्याकिङ गरेर लिएर आएको छु कि, बुझ्नु भएन। यो उलरुल भनेको लाई अनि उलरुलको पछाडि सादा भन्यो भने प्याकिङ गर्नु है, त्यही पनि त्यो अर्को सादा त सिङ्गल स हुन्छ, डबल सादा भनेको अर्को के हुन्छ त प्याकिङ गर्नु, अर्को सस्तो हुनु। तर सस्तो हुनु त यहाँ चाहिँ पार्टिकल त इर गएको हुनुपर्ने नि त होइन, इर गएको हुन्छ नि त, त्यसरी छुट्याउन सकिन्छ। यो थोसिराकलाई प्याकिङ गरे क्रिया चाहियो क्या अहिले, प्याकिङ गरेर ल्याएँ त भनेको छ, ल्याएँ। खोयाङ उम्सिगुल के त मक्को सिपसयो भनेको छ, किन ल्याएको रहेछ गाउँको खाना चाहिँ खान मन लाएर हो है, मन लाएर हो, ए र हो भन्ने के यहाँ चाहिँ मन लाएर हो। किन ल्याएको आज दाल भात खान मन लाग्यो मलाई चाहिँ, कति त्यो कोरियन खाना मात्रै खाने होइन, त्यसरी चाहिँ। फान्जाङलेमले के भन्छ खुरे हो र, यो भनेको हो र अलि आश्चर्य अथवा के त नपत्ताएर सोद्धाखेरि हो र के त यो चाहिँ खुरम, त्यसो भए मासित के थुस्यो मिठो गरी खानुहोस्। अनुरुन भनेको चाहिँ आज चाहिँ उरी किरी भनेको हामीमा चाहिँ मक्को के त हामी मात्रै मक्को के त यो चाहिँ ओल्क्यो, हामी मात्रै खाएर आउनेछौँ भनेको चाहिँ अरू व्यक्ति पनि होला नि त, हामी मात्रै के त खाएर आउँछौँ। नेरुन भनेको चाहिँ भोलि चाहिँ कुनै सिक्ताङे, कुनै सिक्ताङमा चाहिँ साङ्गे थाङ्गी भनेको छ, साङ्गे थाङ चाहिँ सिँगै उख्रेको, सिँगै कुखुराले उसिनेर बनाएको परिकार। साङ्गे थाङ चाहिँ के त नाउनिका आउने भएकोले खाछी के त मगायो भनेको छ, भोलि सँगै खाउँ भनेको छ। अब होस्टेलमा हुन्छ नि त, अब आज मासु पाक्छ होस्टेलमा भनेपछि बाहिर खाना खाइन्छ त खाइँदैन। अब आज चाहिँ करेला पकाउँछ भनेपछि के गरिन्छ त आजको चाहिँ ल हो दिदीबहिनीहरू बाहिर गएर खानु, बुझ्नुभयो? त्यस्तो अवस्थामा के आज चाहिँ नमिठो थियो होला, तर भोलि चाहिँ के त फेरि के त साङ्गे थाङ यो सबभन्दा नमिठो हुन्छ झन्, तर यहाँ चाहिँ मिठो मानेको छ यिनीहरूले। खुने के छ यो चाहिँ सिक्ताङ्गे भनेको छ, भोलि चाहिँ के त यो क्यान्टिनमा चाहिँ साङ्गे थाङ के त नाउनिका आउने भएकोले खाची मगायो सँगै खाउँला भनेको। आगोले के भन्छ ने आल्गे सुन्दा हजुर हुन्छ, सहमति जनाएको हजुर हुन्छ। छदो मलाई पनि साङ्गे थाङ छोआयो भनेको छ, मैले पनि के गर्छु त साङ्गे थाङ चाहिँ मन पराउँछु। मासित के त थुसीको ओस्यो भनेको छ, मिठो गरी खाएर आउनुहोस्। यो साङ्गे थाङ चाहिँ भोलि खाने हो, आज चाहिँ के त अरू चाहिँ मिठो गरेर खाएर आउनुहोस् भनेको छ।
अर्को के छ? फान्जाङले के भन्छ? मादुसी, मादुसी भनेको
마두지.
मादुजी, नेपाली मान्छे होइन, थर्ड पर्सन भयो क्या अहिले। मादुजी छमसिम के त मगुर खालकायो भनेको छ। यो छमसिम मगुर दिउँसो खाना खान जाउँ कि भनेको छ। सिक्वन के त सानो आशय, यो सिक्वन, सिक्वन भनेको टिकट चाहिँ के त किनिराख्नु भएको छ नि भनेर सोधेको छ। अब माधुले के भन्छ? आन्य होइन, छिगुम के त सिक्ताङ्गे खास साया देऊ। अब अहिले चाहिँ रेस्टुरेन्टमा गएर के गर्नुपर्छ त? किन्नुपर्छ है। त्यसरी कतिजना छन् यहाँ टोटल मान्छे? तिनजना। आगुङ र फान्जाङनिमले चाहिँ संवाद सुरु गरे। फान्जाङले खाना खान जाऊँ भन्दा आगुनले नै म त प्याकिङ गरेर ल्याएको छु, म त जान्न भन्यो। फान्जाङले के भयो? त्यसो भए हामी मात्रै गएर खान्छौँ। हामी भनेको को को? यो आगुङ होइन है, अहिलेको त हामी भनेको यो दुइटा, हामी मात्रै खाएर आउँछौँ भनेर है, हामी खाएर आउँछौँ भनेपछि माधु थर्ड पर्सन यसले के भन्छ लास्टमा के भन्यो त? यसले चाहिँ सिक्ताङको यो रेस्टुरेन्टको टिकट चाहिँ किन्नुभयो भनेको छ, कुपन चाहिँ किनेको छैन, त्यहीँ गएर किन्नुपर्छ भनेको छ है। ल एकचोटि सुनौँ अनि त्यसपछि सर पढौँला आन्सर गर्ने। खै कति हो? 185। ब्याङ्कको भन्दा धेरै छ कोड पनि, ब्याङ्कमा 4वटा हुन्छ, यसमा 6वटा छ।
점심시간인데 밥 먹으러 갈까요?
점심시간인데 밥 먹으러 갈까요?
반장님, 저는 오늘 도시락을 싸왔어요.
반장님, 저는 오늘 도시락 싸왔어요.
고향 음식이 먹고 싶어서요.
고향 음식이 먹고 싶었어요.
그래요?
खोरे हो पढ्ने, अहिले फेरि बिगारिन्छ, अहिले बिग्रिन्छ फेरि।
그래요?
그럼 맛있게 드세요.
그럼 맛있게 드세요.
오늘은 우리끼리 먹고 올게요.
오늘은 우리끼리 먹고 올게요.
내일은 구내식당에 삼계탕이 나오니까 같이 먹어요.
내일은 구내식당에 삼계탕이 나오니까 같이 먹어요.
स्पेस सास चाहिँ कहाँ फेर्ने त्यहाँ चाहिँ ध्यान दिनु है, सास अलि लामो लाइनमा चाहिँ सास कहाँ फेर्ने भनेर मिलाउनु।
네, 알겠습니다.
네, 알겠습니다.
साउन्डै आएको छैन अलि बेसरी।
저도 삼계탕 좋아해요.
저도 삼계탕 좋아해요.
맛있게 드시고 오세요.
맛있게 드시고 오세요.
आज सामगेथाङ पाकेको छ होइन, भोलि हो। मासिके थुसियो किन भने त जे पाकेको छ त्यो त मिठो गरी खाएर आउनु न भनेको है यो चाहिँ।
마두 씨, 점심 먹으러 갈까요?
아저씨, 점심 먹으러 갈까요?
식권은 사놓았어요?
식권은 사놨어요?
아니요. 지금 식당에 가서 사야 돼요.
아니요, 지금 식당에 가서 사야 돼요.
속이 시원.
आनियो के छ छिगुम सिक्ताङ्गे खास रेस्टुरेन्टमा गएर साया दियो किन्नुपर्छ भनेको छ। ल अर्को छ अनुल आगुङ सिनुन वे के छ यो चाहिँ खुने सिक्ताङ्गे छ छमसिमुल आन मगयो। किन खाँदैन? किनकि यहाँ छ नि त थोसिरागुल के त सावास भनेर त्यसरी बनाउने। अर्को छ नेल खुने सिक्ताङ्गे सनुन मुसुन के त उम्सिगुल के त मगुल सुइसो। कुन खाना खान सकिन्छ? साम्गेथाङ होइन, यहाँ छ नि त। ल साम्गेथाङ यसरी ट्याक्क ट्याक्क मिलाउने। अर्को छ फुलकोगी भनेको छ। यो फुलकोगी भनेको अब यसको फुलकोगी भनेको डिफ्रेन्ट डिफ्रेन्ट अर्थ लाग्छ। यो खोगी भनेको मासु भइहाल्यो, फुलकोगी भनेको पोलेको मासु पनि हुन्छ, गोरुको मासु पनि हुन्छ र एउटा डिसको नाम पनि हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि नै? पहिला कुरा त आगोमा पोलेको मासुलाई नि के भन्छ होइन फुलकोगी। अर्को के हुन्छ? बुल भनेको गोरु, फेरि गोरुको मासुलाई नि के भन्छ त फुलकोगी नै भन्छ। अर्को गोरुको मासुबाट बनाइएको त एउटा डिस हुन्छ जुन चाहिँ किमा गरेर बनाउँछ र किमा गरेर त्यसलाई चाहिँ पहिला भुटेर के गरेर माथिबाट के हाल्छ त मह हाल्छ। कस्तो हुन्छ टेस्ट? मह हालेपछि गुलियो हुन्छ, मिठो हुन्छ है, मुख नबिगार्ने, खान पायो भने मिठो हुन्छ। अर्को छ फुलकोगी भनेको छ, फुलकोगी डिसको नाम भइहाल्यो। मान्दुल्दा बनाउनु, थाम्दा भनेको राख्नु। के छ छाल मक्के सुम्दा भनेको छ, छाल मक्के सुम्दा अभिवादन होइन, राम्रोसँग खानेछु भनेको छ। मासितके थुस्यो मिठो गरी खानुहोस् भने अर्को व्यक्तिले। उरी खुने सिक्ताङुन हाम्रो के त यो क्यान्टिनमा चाहिँ उम्सी छाम के त मासी छ। हाम्रो रेस्टुरेन्टमा के हुन्छ त हाम्रो क्यान्टिनमा चाहिँ खाना साँच्चै मिठो हुन्छ है। हाम्रो होस्टेल खाना एकदम मिठो छ भन्छ नि भर्ना गर्ने बेलामा होइन, हो दुई चार दिन खाँदै जाँदा फेरि अलि मिठो लाग्न छोड्छ, मिठै हुँदैन। त्यहाँ सुरुमा त भन्छ नि त हाम्रो खाना त हरियो मिठो छ भनेर। अर्को छ खुरचियो भनेको छ, ए हो र त्यस्तो हो र। अनुरुन भनेको छ आज चाहिँ फुलकोगी रुल के त मान्दुरो के त यो चाहिँ नुहान्ने हो भनेको छ। आज चाहिँ फुलकोकी चाहिँ के त बनाएर राख्नुभएको रहेछ नि त। मादुसी अधिखायो, मादुसी कहाँ जानुहुन्छ भनेको छ। फुलकोकीका के त मासी के त मासिस भनेको छ। यो मासिस छ भनेको मिठो भएर, फुलकोकी चाहिँ मिठो भएर थामुर खायो भनेको छ। अझै हाल्न जान्छु भनेको, बुझ्नुभयो? प्लेट लिएर हिँडिरहेको छ, कता हिँडेको भन्दा के त फुलकोकी मिठो लाग्यो अझै थप्न जान्छु भनेको है। यो चाहिँ यस्तै बनाउने। थेन्जान चिके भनेको थेन्जान चिके, थेन्जानको के त चिके भनेको झोल होइन, के को सोयाबिन भटमासहरूलाई किमा गरेर त्यो सरी किमा भन्छ त्यो पेस्ट गरेर टोफु टाइपमा बनाएको हुन्छ क्या, थेन्जान चिके। छुम्बी आधा तयारी गर्नु, खाजिदा भनेको लिनु। अब यहाँ यो अलि चाहिने कुरा छ, यो हेर्नु त। सोक भनेको, सोक भनेको भित्र है, सोक। अर्को के हुन्छ? आन नेबु होइन। अर्को के हुन्छ? आने, आने भनेको नि भित्र होइन, आने। अब यो चाहिँ के भयो त? सबै भित्र होइन, बुझ्नुभयो? अब यो चाहिँ सबै के भयो त? भित्र, आने, आने यसरी भएछ हौ, आने है भित्रमा। सोक आन नेबु आने यो सबै के हो त? भित्र भन्ने हुन्छ। सोक भनेको भित्र, सोगी ई र गएको पार्टिकल लगाएको। सिवन आधा भनेको शीतल हुनु। अब भित्र शीतल भयो भनेको मन ढुक्क भयो भनेको, लेख्नु त नेपालीमा मन कस्तो हुन्छ? ढुक्क भयो है। ल बल्ल ढुक्क भयो अथवा मन ढुक्क भयो, भित्र चाहिँ शीतल भयो के। अब के छ? एक्जामको टेन्सन छ, कहिले आउला के आउला नोटिस होइन, टेन्सन छ। अब त्यो नोटिस आएपछि फेरि टेन्सन नै छ। आफ्नो एक्जाम दिएर बाहिर निस्केपछि के भयो त? चाहे बिग्रोस् चाहे के त सब्रियोस् होइन, तर मन चाहिँ के भयो त?
सोकी
बल्ल बल्ल के भन्ने त हामीले चाहिँ सोगी के त सिवने हो। अब चाहिँ युट्युब हेर्न पाइयो के, हिजोसम्म त प्रेसरमा थियो नि त पढ्ने कि उता युट्युब हेर्ने नाटक हेर्ने होइन, तर अब चाहिँ के भयो त? ढुक्क भयो। कुनै पनि गर्नुपर्ने काम चाहिँ के त सकाउनु है। पारुन इरुन भनेको छ यो हतार भएको काम है। पारुन भनेको छिटो भन्दा नि हतार भएको काम चाहिँ, इमर्जेन्सी काम चाहिँ था कुन्ने सयो के भयो त? सबै सकाएँ। सबै के भयो त? यो कुन्नासय भनेको सबै सकियो होइन, सबै सकियो। ने भनेको छ हजुर, के छ था के छ कुन्ने सयो, सबै सकियो। सोगी सी भन्यो, बल्ल के भयो त? म चाहिँ ढुक्क भयो। बुझ्नुभयो? मन शान्त हुनु, ढुक्क हुनु भन्ने अर्थ लाग्छ। लेख्नु त ढुक्क हुनु, लेख्नुभयो? ल ढुक्क हुनु। कति 32 च्याप्टर यो 33 हो। 32 च्याप्टरको मिनिङ पढ्नुभयो त भनेर सोद्धाखेरि मिनिङ चाहिँ सबै घोकिसकेँ, अब ढुक्क भयो। अब सरले भोलि जुन सोधे पनि आउँछ नि त, त्यस्तो अवस्था। केही शब्द छ यहाँ नजानेको सार्दा हुन्छ, अरू सबै सारिराख्नु पर्दैन। छेयुग्वान भनेको छ, अर्को के छ? छेल्यक के त थाल्यनशील भनेको छ, अर्को के छ? हेल्सुजाङ भनेको छ, अर्को के छ? हेल्सु क्लब भनेको छ। सबैको अर्थ के हुन्छ? जिम हल है, व्यायामशाला अथवा जिम हल भन्ने हुन्छ। अर्को छ यो चाहिँ छाजी आधार के त छारी छाप्ता भनेको छ। यो छारी भनेको सिट, छाप्ता भनेको समात्नु, सिट ओगट्नु के, ओगट्नु, सिट ओगट्नु अथवा समात्नु। अर्को छ यो चाहिँ छाजी आधा भनेको नि के हो त? सिट ओगट्नु। अर्को फेरि यसको फान्दे मालमा के हुन्छ? फान्दे है, के हुन्छ यो फान्देमा के हुन्छ त? यो चाहिँ याङ्बो आधा र फिउदा, फियोथुदा। अब यो चाहिँ याङ्बो आधा पनि सिट खाली छोडिदिनु होइन, खाली गरिदिनु। अब फियोथुदा भनेको खाली छोडिदिनु, दुइटामा फरक के? याङ्बो आधा र फियोथुदामा आदरार्थी। याङ्बो आधा भनेको बसेको मान्छे छ भने उठेर सर हजुर बस्नु न भनेर के गर्ने त? सिट छोडिदिने, त्यो चाहिँ के हो?
याङ
याङ्बो आधा। अब फियोथुदा भनेको यो कुर्सीमा नबस्दिने, कुर्सी त सर आएर बस्नुहुन्छ भनेर पहिले नबस्दिने, त्यो के हो? फियोथुदा है, त्यसरी बुझ्नु। अर्को छ दुङ भनेको छ, अर्को के छ यो चाहिँ छङदुङ भनेको छ, फुल भनेको छ। यो भनेको यो सोन छन्दुङ पनि हुन्छ, लेख्नु त सोन भनेको हात, यो इक्जाममा आउँछ है, आएको थियो पहिला। छन्दुङ भनेको यो टर्च लाइट है, हाते लाइट के, बुझ्नुभयो? टर्च लाइट भन्ने हुन्छ। अर्को फुल भनेको के पनि के भयो त? सबै बत्ती। दुङ भनेको नि बत्ती, अर्को के छ? छन्दुङ भनेको नि बत्ती, अर्को के छ? फुल भनेको नि के त? बत्ती। अब फुल भनेको आगो पनि हुन्छ होइन, अर्थ त धेरै लाग्छ नि त। दुङ भनेको नि आदि इत्यादि इटिसी भन्ने हुन्छ नि त होइन। अर्को छ यो चाहिँ खोङ्गान भनेको छ, अर्को छाङ्सो भनेको छ, जाङ भनेको छ होइन, गोद भनेको छ। यो सबै के हो त फेरि? ठाउँ है। कालकुम आधा, छङ्गेल आधा, केकुथ आधा, यो सबैमा फरक के? कालकुम आधा भनेको व्यक्तिगत के त चिटिक्क हुनु, म चाहिँ चिटिक्क देखेको छु भनेर त्यसरी कालकुम आधा। अर्को छङ्गेल आधा भनेको कसको?
वरिपरि मिलाएर राख्नु अथवा आफूलाई पनि दुवैमा लाग्छ कि यो चाहिँ कोठा सफा राख्नु अथवा आफूलाई के त के गर्नु त सफा राख्नु, छङ्गेलादा है। केकुथादा भनेको यो चाहिँ ठाउँमा, ठाउँ चाहिँ के छ त यो चाहिँ सफा छ है, केकुथादा। त्यसरी अर्को छ यो चाहिँ फेगेङ र यो चाहिँ के छ यो चाहिँ फाथाङ भनेको छ। यो भनेको ब्याकग्राउन्ड भनेको पृष्ठभूमि भन्न खोजेको हामी चाहिँ कस्तो ठाउँबाट आएको होइन, हाम्रो ब्याकग्राउन्ड चाहिँ के हो, केले जनाउँछ, मेन मुख्य चाहिँ के कुराले जनाउँछ ब्याकग्राउन्ड कस्तो छ यो व्यक्तिको भन्ने, केले जनाउँछ? बोलीले, बुझ्नुभयो, बोलीले जनाउँछ क्या। बोलीले चाहिँ यो यसको ब्याकग्राउन्ड चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ के गर्छ त जनाउँछ। घरमा पनि त्यस्तै हुन्छ, चञ्चले यहाँ क्लासमा पनि बोलेको बोली गर्छ, अहिले घरमा नबोल्ने फेरि यहाँ चाहिँ के त शान्त हुन्छ होइन त्यस्तो अवस्थामा। अथवा पहिरनले, तामाङ हो होइन, लिम्बू हो, पहिरन अनुसार पनि छुट्याउन सक्यो। पृष्ठभूमि ब्याकग्राउन्ड चाहिँ कस्तो छ, उसले फेरि खालि लिम्बू मात्रै भन्छ, लिम्बू सजिलो लाग्छ क्या, सजिलो लाग्छ। र लिम्बूको एउटा बानी पनि मनपर्छ। लिम्बूले भन्थ्यो नेवार इष्ट र लिम्बू दुष्ट कहिले हुँदैन भनेर। नेवार पनि राम्रै हुन्छ हुनलाई, त्यति साह्रो पनि भन्न खोज्छ। नेवारसँग जति सङ्गत गरे पनि केही न केही फाइदा कुरा आयो भने नेवारले आफ्नो फाइदा हेर्छ अरे क्या। अनि लिम्बूले फेरि के हुन्छ, वास्तवमा मैले परेको पनि छु, लिम्बू र म जति झगडा गरे पनि केही काम बिग्रियो भने चाहिँ पसिनै पसिनै गरेर भए पनि उसले चाहिँ मलाई सघाउँथ्यो क्या। त्यो छिगेछ भनेको त्यो टायर चाहिँ के हुन्छ त, त्यो गोटी हुँदैन क्या त्यसमा, रोलर भन्न खोजेको त्यो टायरको जस्तो गोटी हुँदैन, खेतमा लान मिल्दैन क्या त्यो। म जान्ने होइन, म पनि त हरिप जान्ने मान्छे हो नि त, फेरि खेतमा कुदाइदिने। अनि खेतमा के भयो त, माटो त भाँसियो, बाहिर निस्किँदैन, तानेर सकिन्न, त्यत्रो गोरुङको ब्याट्री ब्याट्री हुन्छ त्यसमा होइन, चार जुङ्गाला थियो। अब तानेर सकिन्छ? सकिँदैन। दिमाग पनि छैन फेरि, लिम्बूको जति दिमाग छ त पढे लेखेको भए पनि फिजिकल त्यो छैन नि त होइन, त्यो टेक्निक त छैन नि त कसरी उ गर्ने भनेर खेतबारीमा काम गरेको कहिले छैन। उसले के गर्थ्यो भने कहाँ आफ्नो काम मेलो छोडेर फेरि कुदेर आउँथ्यो। अब बिहान झगडा परेको छ, बोलचाल छैन, फेरि बोलचाल चाहिँ उसको र मेरो फिटिकै छैन। अनि त्यहाँबाट के गर्यो, त्यो साप लिएर आयो, माटो खन्यो, ढुङ्गा हाल्यो, अनि त्यो लामो खालको के भन्छ सापको त्यो बिँड के, बिँड हाल्यो, माथि चढ्यो, ब्याग गर्यो। अब अलिकति सपोर्ट पाएपछि छिगेसा निस्क्यो, निस्केर अनि छिगेसा निकाल्थ्यो, ठ्याक्क बाहिर निकालेर रोडमा ल्याएर लिम्बू त झरेर गइ त गयो, बेल्चा फेरि काँधमा हालेर। बोल्दैन, बोलचाल त छैन, बोलचाल त झगडा परेको छ नि त फेरि दुईजनाको। भन्न खोजेको मनमा चाहिँ जति नै होइन त्यो जति नै रिस भए पनि मनमा पाप चाहिँ हुँदैन है, आएर चाहिँ सघाउँछ। त्यही भएर लिम्बू एकदम मनपर्छ मलाई। अब साँझ त पकाइहाल्ने नि त फेरि मेक्चु किनेर होइन, ल मेक्चु किनेपछि त फेरि लिम्बू फकिहाल्छ। ल के छ यो चाहिँ साने के त खोङ्युङ भनेको सही भनेको साने भनेको, साने भनेको होइसा होइन, होइसा आने भनेको यो चाहिँ खासमा होइसा आने कम्पनीभित्रको खोङ्युङ सिसल भनेको सार्वजनिक के त यो चाहिँ सुविधा, सायङ सूचिक भनेको प्रयोग गर्ने, सूचिक भनेको निर्देशन होइन, नियमहरू निर्देशनहरू के के छ त पढौँ अब। होइसाइनन भनेको छ होइसा कम्पनीमा चाहिँ ह्युगेसिल इना यो आराम गर्ने ठाउँ अथवा खुने सिक्ताङ यो रेस्टुरेन्ट। अनि अर्को के छ छेल्यक के त थाल्यनसिल भनेको छ जिम हल दुङ आदि इत्यादि चाहिँ यर साराम दुरी भनेको छ धेरै मानिसहरूले चाहिँ हामके सँगै इयोङ हानुन प्रयोग गर्ने के छ यो फेनी सिसल भनेको सुविधाको के त यो चाहिँ सुविधा, यो फेनी भनेको सहजता, यो भनेको सुविधा, सहजताको के त सुविधाहरू सुविधा, बुझ्नुभयो। धेरैवटा के हुन्छ त फेसिलिटीहरू धेरै छ भनेको भन्न खोजेको, सँगै प्रयोग गर्नुपर्छ। इरन यस्तो खालको सिसरुन भनेको छ सुविधाहरू चाहिँ सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ थारुन भनेको फरक, अरूलाई भनेको है, अरू अथवा के भयो त यो चाहिँ फरक, अरूलाई के त साराम दुरेगे भनेको छ अरू व्यक्तिहरूलाई चाहिँ के छ फुल्खे हाम भनेको असहज, यो फुल्खे हादा भनेको असहज, यो खाम भनेको भावना, असहजताको भावना है, असहज हुने गरी चाहिँ के त छुजी आन्दोलन असहज नहुने गरी चाहिँ के छ छुई भनेको होसियार अथवा सावधानी, सावधानी अथवा के त होसियारी, छुई के त यो चाहिँ हेया हाम्निदा भनेको छ होसियार चाहिँ के गर्नुपर्छ त हुनुपर्छ, बुझ्नुभयो। इरन के छ यो सिसर उर भनेको छ यस्तो खालको सुविधाहरू चाहिँ के गर्दा सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा थारुन सारान दुरेगे अरू मानिसले चाहिँ फुल्खे हामुल भनेको छ असहज चाहिँ के त छुजी आन्दोलन नदिने गरी चाहिँ नहुने गरी छुए हेया हाम्निदा होसियार चाहिँ हुनुपर्छ, आँसु सावधान हुनुपर्छ। होन्जा सस भनेको छ यो होन्जा सस भनेको एक्लै चाहिँ के त खिन सोफा रुल, एक्लैले के त यो लामो सोफा चाहिँ के त यो चाहिँ छाजी हागो, छाजी हादा भनेको ओगट्नु, अब एक्लैले लामो सोफा गर्नु, तिनजनाको सिट छ, खुट्टा पसारेर मजाले सुतिरहेको छ, त्यो भएन कि। आफ्नो ठाउँमा बस्न मिल्यो, अब खुट्टा पसार्न चाहिँ मिलेन के। ओगटेर। र अर्को के छ यो चाहिँ, यो नुप्ता
भक्ति पर्नु
भनेको पल्टिनु, पल्टिनु ढल्किनु है, ढल्किनु, एकछिनलाई ढल्किनु हुन्छ नि। छादा भनेको निदाउनु भन्ने भयो, त्यो सुत्नु। अब यो नुप्ता भनेको त पल्टिनु, ढल्किनु, के त ढल्किने अथवा इत्कना अथवा फारुल भनेको छ। यो चाहिँ खुट्टा चाहिँ के छ, उइजाना के त थेबुल उइए भनेको छ। यो कुर्सी अथवा थेबुल भनेको टेबल, टेबलको उइए भनेको माथि, टेबलको माथि चाहिँ के छ ओल्ले ननुन इल भनेको छ, यो चढाएर राख्ने कुरा। अरू के छ यहाँसम्म भ्याइयो यो चाहिँ, बुझ्नुभयो। एउटा के के गर्नु हुँदैन, सोफामा के त ढल्किनु पल्टिनु भएन। अब एउटा कुर्सीमा आफू बसिरहेछ, अर्को कुर्सीमा खुट्टा राखिरहेछ, त्यो पनि भएन। अर्को के भयो त, टेबलमाथि राख्नु नि भएन, कुर्सीमा बसिरहेछ मजाले टेबलमाथि, टेबलमा त भात खाने हो पढ्ने हो नि त, खुट्टा राखेर बसिरहेछ, त्यो पनि भएन। अर्को हेर्नु, यहाँसम्म एउटा भ्याइयो। अर्को हेर्नु त, इयरफोनुल किजी आन्खो भनेको छ। किदा भनेको घुसाउनु, के के हुन्छ,
इयरफोन अनि
इयरफोन हुन्छ, छाङ्गाब हुन्छ होइन, अर्को के हुन्छ याङमाल हुन्छ होइन, मोजाहरू भयो, त्यो सबै के हुन्छ त किदा। अर्को यो खुइगरी भन्छ, यो कानमा लाउने के भन्छ इयरिङ, यो पनि घुसार्ने हो नि त, त्यो पनि के हुन्छ त किदा नै हुन्छ। इयरफोन चाहिँ फेरि हादा पनि हुन्छ है, हादा किदा दुवै हुन्छ। इयरफोनुल के त किजी आन्खो भनेको छ, यो चाहिँ इयरफोन नलगाइकन सुमातो फोनुल उरो भनेको छ, मोबाइल फोनद्वारा चाहिँ। यो फाङसोङ भनेको प्रसारण हुन्छ, तर अहिले चाहिँ के त भिडियोहरू भनेर बुझ्दा नि भइहाल्यो। प्रसारणहरू चाहिँ फोनुन गसुन भनेको छ हेर्ने कुरा चाहिँ। एबे के त अगुन्नान भनेको छ, यो अगुन्नान भनेको नसुहाउने अथवा विपरीत खालको, शिष्टाचारमा नसुहाउने खालको अथवा विपरीत खालको हिङदोङ इम्निदा भनेको छ व्यवहार चाहिँ हो, बुझ्नुभयो। इयरफोन नलाइकन ठुल्ठुलो स्वरले मेरी भाषा हेरिरहेछ, आफूले चाहिँ मेरी भाषा हेरिरहेछ, उता चाहिँ भियतनामको चाहिँ रिसाइरहेछ फेरि होइन, उसले त मेरी भाषा बुझ्दैन, बुझ्नुभयो। त्यो चाहिँ नगर्ने, इयरफोन लगाउने। अर्को छ सिक्ताङ फाकेसनुन भनेको छ रेस्टुरेन्टभन्दा बाहिर चाहिँ नेम्सेगा के त मानी नानुन भनेको छ धेरै आउने के त उम्सिक मूल भनेको छ खानेकुरा चाहिँ के छ मक्ची आन्दरो खाएको भनेको छ नखाने गरी गर्ने भनेको नखाने। अब रेस्टुरेन्टमा खाना चाहिँ पाइयो, रेस्टुरेन्टमा त जे पकाएर खान पनि पाइयो, त खाने ठाउँ हो। तर रेस्टुरेन्टमा पकाएको कुरा उता बैठकमा लगेर खाइरहेछ फेरि, बैठकमा खाना खान चाहिँ मिल्यो, स्न्याक्स खान मिल्यो, तर धेरै गन्ध आउने कुरा चाहिँ खान मिलेन। तामाको अचार गाउँबाट पठाइदिएको छ, तामाको अचार लिएर गइरहेछ होइन, त्यो त हाम्रो लागि हो बास्ना हो, नखानेलाई त त्यो त गनाउँछ नि त होइन, त्यो गर्न चाहिँ भएन। अर्को छ सिसरुल के त सायोङहान हुएनुन भनेको छ, सुविधा चाहिँ प्रयोग गरिसकेपछि चाहिँ थारुन सारामदुर उरु विहे भनेको छ अरू मानिसको लागि चाहिँ केकुसी भनेको छ सफासँग चाहिँ छिव ननुन के त गसी छोसुन्दा भनेको छ, यो सफासँग छिउदा भनेको सफा गर्नु, हटाउनु होइन, हटाउने सफा गरेर राख्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ।
सफा गरिराख्नु
मैले खाना खाएँ भनेपछि टेबल चाहिँ सफा गरिदिनु पर्यो। अर्को लास्ट हेर्नु त यो अरबको चाहिँ त्यो भनेको छ साथै सारामी के त अप्सुल्तेनुन भनेको छ मानिस चाहिँ नभएको बेलामा चाहिँ के त यो चाहिँ छन्दुङिना, छन्दुङ भनेको लाइट अथवा के त यो नेङ नानबाङ भनेको छ, यो भनेको नेङ भनेको चिसो, के के पर्छ यसमा एसीहरू पङ्खाहरू होइन, नेङ भनेको, नान भनेको तातो, यसमा चाहिँ हिटरहरू होइन, त्यसरी भयो, हिटर छङ्गी छानफान त्यो सबै भयो नि त, बोइलर होइन, पन्दोलवालामा पढेको नि त बोइलर भनेर, बोइलर सबै के हो त त्यो चाहिँ नानबाङ।
इलेक्ट्रिक
अब यो चाहिँ नानबाङ नान्लोबाट बुझ्दा हुन्छ क्या, नान्लो भनेको त हिटर होइन त। अर्को यो नेङजाङ्गो भनेको, नेङजाङ्गो भनेको फ्रिज होइन, यसरी बुझ्दा भइहाल्यो। अब अर्को बत्ती अथवा के त यो चाहिँ तातो चिसो बनाउने उपकरणहरू चाहिँ ख्य थुजी के त यो माराया हाम्निदा अन राख्ने कुरा चाहिँ के त नगर्ने भनेको है, जुन जी माल्दा भनेको नगर्नु, गर्नु हुँदैन भनेको, प्रयोग गर्नु चाहिँ हुँदैन, प्रयोग गर्न चाहिँ मिल्यो भन्न खोजेको। कोही नभएको बेलामा चाहिँ साराम अप्सुल्ते भनेको मानिस नभएको बेलामा चाहिँ के छ लाइटहरू तातो चिसो बनाउने उपकरणहरू चाहिँ के नगर्ने त खुल्ला चाहिँ नराख्ने कुरा राम्रो हुन्छ होइन, राख्नु हुँदैन। अब हामी यहाँ आउनुसम्म लाइट पङ्खा चलाउन मिल्यो, बाहिर गएपछि बन्द गर्नु पर्यो। एकचोटि रिपिट गरेँ यसलाई। के छ होइसाए भनेको छ यो कम्पनीमा चाहिँ यहीँबाट हो, युगेसिर इना भनेको छ आराम गर्ने ठाउँ अथवा के त यो चाहिँ खुने सिक्ताङ क्यान्टिन चाहिँ। अर्को के छ यहाँ चाहिँ छेलेक थालेक सिल भनेको छ जिम हल दुङ आदि इत्यादि चाहिँ यर साराम दुरी धेरै मानिसहरूले चाहिँ हामके सँगै योङ हानुन भनेको छ प्रयोग गर्ने के हो त यो चाहिँ फेनिसिसल सुविधाको के त यो चाहिँ सामानहरू इसुम्दा हो। इरन सिसरुन भनेको छ यस्तो सुविधाहरू चाहिँ सायोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा थारुन साराम एगे अरू मानिसलाई चाहिँ फुल्खेखाम भनेको असहज चाहिँ छुजी आन्दोरोक के त छुए हे हाम्निदा अरू मानिसलाई असहज नहुने गरी बाधा नपुर्याउने गरी होसियार हुनुपर्छ। होन्जा स भनेको छ होन्जा एक्लैले चाहिँ खिन सोफारुल के त यो चाहिँ छाजी हागो भनेको छ एक्लैले ठुलो सोफा चाहिँ के त लामो सोफा चाहिँ ओगटेर।
ओगटेर।
खिल्दा भनेको लामो हुनु होइन, यो खिन कहाँबाट आयो?
लामोबाट आएको।
त्यही लामोबाट आयो, खिल्दाबाट आयो, खिल्दाबाट आयो।
त्यो खिल्दाबाट आयो।
खिल्दाको के त नलगाउने बेलामा के भयो त? यो खिन भयो नि त, के भयो त? खिन भयो। ल त के गर्यो त? हटेर गयो होइन, खिन। के छ यो चाहिँ? अर्को के छ? नुक्ता भनेको ढल्किनु, ढल्केर के त इत्गना ढल्किने अथवा थारुल के त उइजाना टेबल उइए, यो खुट्टालाई फेरि टेबल कुर्सी अथवा टेबलको उइए माथि चाहिँ ओल्ले नौन इल भनेको छ माथि राख्ने कुरा।
चढाएर
इल भनेको अहिले कुरा अथवा काम भन्ने नि जनाउन सकिन्छ, माथि राख्ने कुरा। अनि अर्को साथै के छ त? इयरफोनुल किजी आन्खो भनेको छ इयरफोन नलागिकन स्मार्टफोन र स्मार्ट फोनद्वारा फाङसोङ उल भनेको छ प्रसारणहरू चाहिँ फोनुन घसुन भनेको छ हेर्ने कुरा चाहिँ एवे अगुन्नान भनेको छ शिष्टाचारमा चाहिँ नसुहाउने खालको के हो त यो चाहिँ हेङदोङ इम्निदा क्रियाकलाप चाहिँ हो।
क्रियाकलाप।
सिक्ताङ फाकेसनुन भनेको छ रेस्टुरेन्टभन्दा बाहिर चाहिँ नेमसेगा, यो रेस्टुरेन्ट भनेको
त्यही यो क्यान्टिन।
कति छिटो हो।
सिक्ता।
सिक्ताङ भनेको ध्यान दिनु, सिक्ताङ भनेको दुईटा अवस्थामा हुन्छ, एउटा खुने सिक्ताङ भनेको कम्पनी स्कुलहरूको भित्र भयो, फेरि यो सिक्ताङ भनेको एउटा चाहिँ रोडमा भयो, बाटोमा भयो होइन, जुन बाहिरको रेस्टुरेन्ट भयो। अर्को फेरि होस्टेलको भित्रलाई फेरि के भन्छ त? सिक्ताङ भन्छ। यो होस्टेलभित्रको कुरा गरेको छ अहिले, होस्टेलभित्रको जुन खाना खाने ठाउँ हुन्छ नि, क्यान्टिन हुन्छ नि, त्यो भनेको यो चाहिँ अथवा पकाएर खाने के, क्यान्टिनमा पकाएर दिन्छ भने सिक्ताङमा पकाएर खान पनि मिल्छ कि। अब सिक्ताङ फाकेछ भनेको छ यो होस्टेलभित्रको जुन रेस्टुरेन्ट छ त्योभन्दा बाहिर चाहिँ के छ नेम्सेगा के त मानी नानुन भनेको छ गन्ध धेरै आउने उम्सिक मूल खानेकुराहरू चाहिँ के छ यो चाहिँ मक्ची आन्दोरो खागो के त नखाने गरी गर्नु, नखानु। अर्को छ सिसरुल के त सायोङहान हुएनुन भनेको छ कुनै पनि सुविधाहरू प्रयोग गरिसकेपछि चाहिँ थारुन साराम दुरुल विहे भनेको छ अरू मानिसको लागि चाहिँ के खुसी सफासँग छिव ननुन घसी छसुन्दा सफा गरेर राख्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ। बुझ्नुभयो? एउटा चाहिँ के भयो, मैले चाहिँ प्रयोग गरेँ, अब चाहिँ के गर्ने त, जस्तो मैले खाना खाएँ टेबलमा भनेपछि खाना पोखेको के गर्ने त सफा गरेर राख्ने, नुहाएँ भनेपछि अब त्यो बाथरुमको के गर्ने त जुन ऐनाहरू हुन्छ सिसाहरू त्यसलाई पानी हाल्ने होइन, पुस्नु पऱ्यो नि त, सेतै हुन्छ नि त, अनि साबुनहरू के गर्ने त पखाल्ने, त्यो सबै व्यवहारहरू भनेको। त्यो भनेको छ। साथै सारामी अप्सुल्ते मानिस नभएको बेलामा छन्दुङ लाइट इना के त नेङनाङ बाङ्गी भनेको छ यो चाहिँ के त चिसो तातोको उपकरण। गिले के जनायो यो गिगीबाट आएको है, गिगी भनेको मेसिन अथवा उपकरण। खे थुजी के त माराया हम्निदा अन राख्नु चाहिँ हुँदैन होइन, अन राख्यो भने हुँदैन। यो वर्ल्डमा यसरी हुन्छ है, वर्ल्डमा अथवा होस्टेलमा चाहिँ यो ठाउँको बचत गरेको, तल चाहिँ तिनवटा वासिङ मेसिन राखिदिएको छ, माथिबाट चाहिँ के त युज गर्न मिल्ने बनाइदिएको छ। पाइप साइप यताउता सबै यहाँ जोडेकै हुन्छ, अन हुन्छ, कपडा हाल्ने सरफ हाल्ने अनि अन गरिदिने, सजिलै हुन्छ। यो के छ यहाँ चाहिँ डस्टबिन रहेछ, तिनवटा डस्टबिन राखेको छ होइन, अलग अलग सामानहरू फाल्ने। कुन पढ्ने यो सेकेन्ड कुन हो? यो
छामकान्सीबाट।
छामकान सिक, यो सिक भनेको
दरले।
यो चाहिँ दरले हुन्छ होइन, दरले भनेको 10वटाको दरले प्याकिङ गर्नुपर्छ भनेर त्यसरी दर जनाउँछ। तर यो छामकानसँग आयो भने चाहिँ एकछिनको लागि भनेर पढ्दा नि हुन्छ क्या। यो छामकान सिक भनेको एकछिन एकछिनमा प्रयोग गर्ने के, जस्तो पानी खाने ठाउँ अथवा कम्पनीभित्रको जुन त्यो आराम गर्ने ठाउँ युकेसिल हुन्छ त्यो प्रयोग गरिराख्ने हो त। 10 बजे गएँ पानी खाएँ, एक कप कफी खाएँ आएँ, अब 11 बजे गएँ फेरि एक कप पानी खाएँ आएँ, बुझ्नु भएन? अब 4 बजे गएँ कफी खाएँ, भनेको एकछिन एकछिनको दरले के, एकछिनको लागि भनेर पढ्दा सजिलो भइहाल्यो। छामकान सिक भनेको एकछिनको लागि चाहिँ सायङ हानुन भनेको चाहिँ प्रयोग गरिने। होइसा ने कम्पनीभित्रको चाहिँ सिसल गुवा के छ यो चाहिँ, यो के छ यो चाहिँ थाल्ली, थाल्ली भनेको थाल्लिगी भनेको थाल्लिगी भनेको छ यो के छ सुक्सानुन भनेको छ यो चाहिँ कहाँबाट आयो सुक्सा? बुकमा के छ?
खिसुक्सा हो कि सर?
ए खिसुक्सा रहेछ, त्यही त सुक्सा कहाँबाट आयो भन्छ, यो खिसुक्सा है। ल खिसुक्सानुन भनेको छ के छ छामकानसिक भनेको चाहिँ एकछिनको दरले चाहिँ सायङ हानुन प्रयोग गर्ने। होइसा ने भनेको छ कम्पनीभित्र चाहिँ के छ यो चाहिँ सिसल गुवा के त यो चाहिँ थाल्ली खिसुक्सानुन भनेको छ यो बसोबास गर्ने के त होस्टेल चाहिँ। होइसा थोङ्न्यो दुलगुवा कम्पनीको सहकर्मीहरूसँगै, नुल भनेको सधैँ, नुल हाङसाङ अन्जेना सधैँ होइन, नुल सधैँ हामके सँगै। छिनेनुन भनेको छ छिनेदा भनेको बिताउनु, छिनेनुन के त सेङवाल भनेको छ बिताएर के त जीवनयापन गर्ने। के छ खोङ्गान खोङ्गान भनेको छ, खोङ्गान भनेको खोङ्गान इम्निदा ठाउँ चाहिँ हो। के हो त यो चाहिँ ठाउँ चाहिँ हो। अर्को छ खिसुक्सा एनुन भन्छ। खिसुक्सामा चाहिँ खेइन भनेको छ व्यक्तिगत खोङ्गान, इवे दो भनेको छ, यो भनेको इवे भनेको लेख्नु त इवे भनेको बाहेक, इवे भनेको बाहेक, यो बाहेक भनेको वे भनेको बाहिर भन्ने पनि जनाउँछ नि त। वेले के जनाउँछ? बाहिर। जस्तो वेसिक भन्ने थियो नि त, वेसिक वेगुक होइन, वेगुक भनेको देश बाहिर विदेश भन्ने भयो। अब वेसिक भनेको बाहिर गएर खानु, बाहिर खाना खानु होइन, मिलाएर बुझ्ने रेटिङ चाहिँ। ल वेसिकको फान्देमाल के हुन्छ? बाहिर गएर खानुको हेमक्ता, हेमक्ता भनेको बनाएर खानु है। यो फान्दे हेमक्ता हुन्छ, हेमक्ताको फान्दे बेसिक बाहिर गएर खानु अथवा हेमक्ता बनाएर खानु, पकाएर खानु। अर्को यो वेगुक भनेको चाहिँ वेले बाहिर अथवा बाहेक भन्ने जनाउँछ। यी भनेको यो, वे भनेको बाहिर, यो बाहिर भन्न खोजेको यो बाहेक, एदो भनेको चाहिँ यो बाहेक पनि। होस्टेलमा चाहिँ व्यक्तिगत ठाउँ बाहेक पनि एदो के छ, इवेदो भनेको छ बाहेक। अर्को छ सेथाक्सिल भनेको छ, सेथाक्सिल कपडा धुने ठाउँ, इना अथवा स्यावसिल नुहाउने ठाउँ, युगेसिल आराम गर्ने ठाउँ। अर्को छ छुबाङ भान्सा किचन, दुङ आदि इत्यादि खोङयोङ सिसरी इसुमिदा सार्वजनिक ठाउँ चाहिँ हो। भन्न खोजेको मेरो कोठा चाहिँ मेरो व्यक्तिगत ठाउँ भयो, बुझ्नुभयो? अब कोठा भनेको के भयो त? मेरो व्यक्तिगत भयो। त्यो बाहेक अब यहाँबाट बाहिर निस्केपछि के भयो त? कोठाभन्दा बाहिर निस्केपछि सबै सार्वजनिक ठाउँ भयो है। ख्योङयोङ सिसरुन भनेको छ खोङयोङ सिसल सार्वजनिक सुविधाहरू चाहिँ सायोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ सायोङ ख्युचिक भनेको छ प्रयोग गर्ने जुन नियम हो चाहिँ छाल छिकीको राम्रोसँग पालना गरेर हाङसाङ सधैँ के त यो चाहिँ छङ्गेल हागे, यो भनेको सरसफाइ गर्नु, छङ्गेल हागे भनेको सफासँग चाहिँ सायोङ हेया हामीदा प्रयोग गर्नु चाहिँ पर्छ। जस्तो मैले मानव कुकरमा चाहिँ के गरेँ त भात पकाएँ भनेपछि कुकरलाई चाहिँ मजाले टल्काएर राखिदिने कि अर्को व्यक्तिले पकाउँछ नि त, अब त्यत्तिकै जुठै छोडिदिने होइन, सफासँग प्रयोग गर्नुपर्छ। तोहान भनेको छ साथै नुजुन सिगानेनुन भनेको छ यो ढिलो समयमा चाहिँ टेलिभिजन इना टेलिभिजन अथवा उमाक के त सोरिरुल भनेको छ यो सङ्गीत होइन गीतहरू चाहिँ छक्के के त हागो भनेको छ सानो गरेर सेताक्सिल इना सेताक्सिल अथवा स्यावसिरुन नुहाउने ठाउँ चाहिँ सायङ हाजी आनुन गसी छोसुमिदा प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ। राति 12 बजे उठ्यो नुहाउनु मन लाग्यो फेरि उठेर नुहाउन गइहाल्ने होइन कि राति चाहिँ प्रयोग नगर्ने, बिहान जाने भयो। अर्को छ थुकी भनेको छ विशेष गरेर सरो एक आपसमा। थारुन भनेको छ, थारुन भनेको फरक खालको। मुनहुवाजग भनेको यो चाहिँ मुनहुवाजग भनेको संस्कृति के त यो चाहिँ फेग्याङ भनेको ब्याकग्राउन्ड अथवा पृष्ठभूमि के छ खाजिन लिएको। साराम दुलगुवा भनेको छ मानिसहरूसँग चाहिँ औल्य भनेको छ, औल्य भनेको औलिँदा सुहाउनु, सुहाउनु अथवा मिलेर। साल भनेको छ बस्ने, खेङ्युएनुन भनेको छ अवस्थामा चाहिँ साङदे बाङ्गे भनेको छ विपक्षीको चाहिँ मुनहुवारुल भनेको छ संस्कृतिलाई चाहिँ के गर्ने छङजुन हानुन भनेको आदर गरिदिने सम्मान गरिदिने। थेदोगा भनेको छ बानी चाहिँ फेरि हामीलाई आवश्यक चाहिँ पर्छ है। बुझ्नुभयो? यो पृष्ठभूमि माथि लेखेकै थियो, पृष्ठभूमि अथवा ब्याकग्राउन्ड भन्ने हुन्छ। खाजिदा लिनु, खाजिन भनेको लिएको, फेरि आधा आवश्यक पर्नु, थेदो भनेको बानी। अरू के छ नयाँ शब्द? लास्ट लाइनको अर्थ के हो भने कहाँ हो यत्रो बेर खै अनि पानी खान नै
अरूको धर्मलाई बिल्ला हान्नु भएन भनेर।
कुन चाहिँ कुवामा गएको? ध्यान दिनु। यसको सामान्य एउटा सजिलो इक्जाम्पल दिन्छु। जस्तो म कोरिया जाने बेला बुङ्गुरको मासु म खान्थेन होइन, बुझ्नुभयो? अब मैले बुङ्गुरको मासु खाँदैन भनेर अब साथी फेरि लिम्बू भन्यो भन्छ, साथीले चाहिँ फेरि के त बुङ्गुरको मासु खान्छ भन्दैमा उसलाई बिल्ला पार्नु भएन के, बुझ्नुभयो? फेरि मैले बफ खान्छु, उसले बफ मन पराउँदैन नि त, आफ्नो आफ्नो हुन्छ, बुझ्नुभयो? अब त्यसरी चाहिँ के त एकअर्कालाई के गर्नुपर्छ त सम्मान गर्नुपर्छ एकअर्काको धर्मलाई। अब बिहान उठेर मैले सधैँ ढोक गर्थेँ, सधैँ अझै नै बानी छ मेरो, सधैँ के गर्छु त बिहान प्रार्थना गर्छु, आकाशलाई ढोक गर्छु, यहाँ पनि देख्नुहुन्छ होइन, पूजापाठ चाहिँ फेरि खतरा गर्छु नि त म होइन, बिहान क्लास छोडेर भयो भने पूजापाठ गरिरहेको हुन्छु। अब भन्न खोजेको एउटाले चाहिँ आफ्नो धर्म मानिरहेछ भने अर्कोले अर्को धर्म मानिरहेछ भने त्यो एकअर्कासँग के त बाजेर चाहिँ बस्नु भएन होइन, मिलेर बस्नु पऱ्यो, सम्मान गरिदिनु पऱ्यो के। केही छ मिनिङ ग्रामर केही नबुझ्ने यसमा?
तपाईँले पढाउँदा त सबै आउँछ कि सर?
पढाउँदा आउँछ, पढाउँदा आउँछ होइन, घर गएर नै आउँछ। के छ यो चाहिँ छङ्गेल हादा भनेको छ, यो चाहिँ सरसफाइ गर्नु भइहाल्यो। अरू के छ र?
के छ सर?
खासै त्यस्तो बुझाउनु पर्ने केही छ? यो बुझिहाल्नुभयो, अघि दुईवटा मिनिङ लेखिदिइसकेको थिएँ माथि। पृष्ठभूमि ब्याकग्राउन्ड भन्ने हुन्छ, कस्तो ब्याकग्राउन्डबाट आएको भन्ने कुरा हो। औल्य भनेको सुहाउनु होइन, मिल्नु खालको भइहाल्यो। अर्को छ खिङ्गु भनेको अवस्था, साङदेबाङ भनेको विपक्षी, मुनहुवा के त यो चाहिँ सन्जुङ हादा भनेको नि माथि मिनिङ त सबै लेखिसकेको छौँ है। ल रिपिट गरेँ एकचोटि। ल छाम के छ छामकान भनेको छामकान मान,
एकैछिन पछिहरू
छामकान मान। अर्को के हुन्छ छामसीमान है, छामकान मान छामसीमान भनेको एकैछिन है। अर्को फेरि इत्ता भनेको, इत्ता भनेको पछि। अर्को के हुन्छ आक्का भनेको अघि, पढेको होइन। अर्को के हुन्छ हुए, हुए भनेको पछि, जने भनेको अघि होइन।
पछि
अरू के छ यसमा सम्बन्धित? अरू के छ? छैन। अब सिक भनेको दरले, यल्गे सिक फोजाङ हाँसे हो। जस्तै हेर्नु एउटा शब्द लेखिदिन्छु, लाइन लेखिदिन्छु, यल्गे सिक फोजाङ आधा फोजाङ हाँसे हो। अब एउटा डब्बामा 10वटा 10-10वटा गरेर प्याकिङ गर्नु भन्न खोजेको, यसरी चाहिँ आउन सक्छ कहिलेकाहीँ।
10वटाको दर
के गर्नु त प्याकिङ गर्नुहोस्। अब सायङ हानुन भनेको छ, छामकान सिक भनेको एकैछिनको लागि भनेर पढ्ने, अहिले चाहिँ प्रयोग गर्ने। होइसा ने कम्पनीभित्र चाहिँ सिसल गुवा के त यो चाहिँ थाली खिसुक्सानुन भनेको छ, प्रयोग गर्ने जुन होस्टेल चाहिँ। होइसा के त थोङ्न्यो दुलगुवा भनेको छ, कम्पनीको सहकर्मीहरूसँग नुल सधैँ हामके छिनेनुन सेङवाल सबै सँगै के त बसोबास गर्ने के त यो चाहिँ जीवनयापन गर्ने के हो त यो चाहिँ खोङ्गानी भन्दा ठाउँ चाहिँ हो। खिसुक्सा हेर्नुन भनेको छ, खिसुक्सामा चाहिँ खेन भनेको छ व्यक्तिगत, खोङ्गान भनेको ठाउँ, इवेदो बाहेक भनेको इवे एदो भनेको छ बाहेक पनि। अब आफ्नो व्यक्तिगत ठाउँ जस्तो आफ्नो रुम छ त्यसमा चाहिँ अब जे गर्दा नि मिल्यो, जति बजी सुत्दा नि भयो, तर आफ्नो व्यक्तिगत ठाउँ बाहेक अरू चाहिँ सेथाक्सिल कपडा धुने ठाउँ इना अथवा स्यावसिल नुहाउने ठाउँ, युगेसिल आराम गर्ने ठाउँ, छुबान किचन, दुङ आदि इत्यादि चाहिँ खोङयोङ सिसरी सुविधा भनेको छ। साझा चाहिँ के हो त?
परे
साझा के त यो चाहिँ सुविधाहरू चाहिँ हो। अर्को छ खोङयोङ सिसरुन भनेको छ, यो चाहिँ सार्वजनिक सुविधाहरू चाहिँ सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ सायङ ख्युचिक भनेको छ, प्रयोग गर्ने जुन नियम छ नियमलाई चाहिँ छाल छिकीको राम्रोसँग पालना गरेर हाङसाङ सधैँ के त यो चाहिँ छङ्गेल हागे सफासँग चाहिँ सायङ हेया हामीदा प्रयोग गर्नु चाहिँ पर्छ। बुझ्नुभयो? एउटा नियम जान्नु पर्यो, अर्को चाहिँ के गर्नु पर्यो त सफासँग पालना गर्नु पर्यो। तोहान भनेको छ साथै नुजुन सिगानेनुन भनेको छ ढिलो समयमा चाहिँ टेलिभिजन हिना टेलिभिजन अथवा उमाक सोरी यो सङ्गीतको जुन स्वर छ छक्के के त हागो यो चाहिँ अलिक सानो गरेर सुन्ने र सेताक्सिल इना स्यावसिल कपडा धुने ठाउँ र नुहाउने ठाउँ चाहिँ सायङ हाजी आनुन गसुल के त छोसुन्दा हुन्छ, प्रयोग नगर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ। थुकी विशेष गरेर सरो एक आपसमा थारुन के त मुन्हुवा जग भनेको छ फरक खालको के त यो चाहिँ संस्कृतिको फेगेङ भनेको पृष्ठभूमि होइन ब्याकग्राउन्ड चाहिँ खाजिन लिएको सारामदुल गुवा मानिसहरूसँग चाहिँ के छ औल्य साल खेङ्गुएनुन भनेको छ। के छ यो चाहिँ औल्य यो सुहाउने खालको चाहिँ सुहाउने गरी चाहिँ मिल्ने गरी भनेको छ, मिलेर चाहिँ के त साल खेङ्गु एनुन भनेको छ मिल्ने गरी बस्न सक्ने गरी चाहिँ अवस्था चाहिँ साङ्दे बाङ्गे भनेको छ। विपक्षीको चाहिँ मुनुहारू संस्कृतिलाई चाहिँ के गर्ने त छन्जुङ हानुन आदर गर्ने सम्मान गर्ने थेदोगा थेदो भनेको बानी चाहिँ फेरि हामीलाई आवश्यक चाहिँ पर्छ होइन। अरूले बिल्ला नपारिदिने, आफ्नो मात्रै होइन धर्म राम्रो अथवा म मात्रै राम्रो नभन्ने कि अरूको कुरालाई पनि बुझिदिने है। अरू केही छ र यसमा माथि छैन? ल तल गएँ, सजिलै छ यो च्याप्टर चाहिँ, गाह्रोमा टाइम लगाउने र विशेष गरेर मैले चाहिँ ग्रामरमा टाइम लिन्छु, थाहा छ होला होइन सबैलाई, त्यही भएर हजुरले के गर्ने मिनिङमा टाइम दिने है। ग्रामर त यहाँ त रिपिट गरेको गरी गर्छु नि त मैले, नै हामीले 10-12 चोटि पढिसक्यौँ होला, अझै पढ्न बाँकी नै छ, अझै 15-20 चोटि बाँकी नै छ हो, किनकि जहाँ जहाँ त्यो अर्को ग्रामर आउँछ फेरि पुरानो त हामीले निकालिहाल्छौँ नि त, बुझ्नुभयो? त्यसरी ग्रामरमा चिन्ता मान्न परेन, त्यो चाहिँ बिग्रिँदैन। मेन फोकस केमा? अब मिनिङ मैले घोक्दैन भएन, अबि लेखाइदिइरहेको छु, फिसुदान फान्देमा लेखाइदिइरहेको छु, अब मैले पनि घोक्दैन घर गएर घोकेर त भएन नि त, घोक्न चाहिँ आफैले पऱ्यो है। खिसुक्सा सिसलगुवा भनेको छ होस्टेलको के त यो चाहिँ सुविधा र खिचुके के त देखे मारहाल्छु इत्ता कुराकानी गर्न सकिन्छ होइन, हाम्रो होस्टेलमा नियम यस्तो यस्तो छ भनेर। खुने सिक्ताङ के त इयोङ्गे के त थेहे मारहाल्छु इत्ता क्यान्टिनको बारेमा चाहिँ के गर्न सकिन्छ त प्रयोगको बारेमा कुराकानी गर्न सकिन्छ। अतन इरी कुन्नाको कस्तो काम चाहिँ कुन्नाको सकाएर खु खेलवारुल भनेको छ त्यसको नतिजा चाहिँ युजी हादा भनेको युजी हालते कायम राख्ने बेलामा चाहिँ सुन प्रयोग गर्ने फेहेन उल के त सायङ हाल्सु इत्ता अआनोथा प्रयोग गर्न सकिन्छ भन्न खोजेको यसले चाहिँ अआनोथा प्रयोग गर्न सकिन्छ नि त। एउटा काम गरेँ, खाना खाएपछि के गरेँ त मैले चाहिँ टेबल सफा गरी राखेँ, अरूको लागि तयारी गरिदिएँ।
ढिला भएको छैन आज
एक्जाम
एक्जाम होइन यो बिहान। फेसबुकको कति नम्बर? टिक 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 लाउँदै जाने, धेरै लाग्दैन, 5-10 मिनटमा त यो भ्याइहाल्छ त। 1:19 त भएको रहेछ।
2 नम्बर।
के छ थोइसिक्कु भनेको कति नम्बर? 2 नम्बर होइन। ल सजिलै छ यो त। खुरुसे के त यो फान्सालो थामको हिस्सा, थाम्दा 1 नम्बर होइन। ल 3 को
3
1 कि 4?
1 नम्बर।
कति नम्बर? कति नम्बर?
1 नम्बर।
एकै हो कि
एकै हो। के छ यो चाहिँ? खिचा फेरुल के त एयाक हे नुवासय भनेको छ। रेलको टिकट चाहिँ के गरेँ त मैले तयारी गरेर राखेँ, मिल्यो। यो किन मिलेन त फेरि?
त्यहाँ थाहा
यो सा आ छ नि त, आ नहुनु पर्ने नि त होइन, मिलेन। फाबुल मक्की जने के त सिक्थागुल के त थाक थाक अ छ नि त, आ हुनुपर्ने, यो पनि मिलेन। ल अर्को के छ? छाङ्गुल के त यर, यर हुन्छ नि त, यरा छ, यो पनि मिलेन। ल 4 को कति नम्बर? यर सारामी धेरै मानिसले चाहिँ हामके सँगै सेङवाल हानुन जीवनयापन गर्ने, खिसुक्सा एसनुन भनेको छ होस्टेलमा चाहिँ, खिचिगुल भनेको छ यो नियम चाहिँ छाल राम्रोसँग ड्यास गर्नुपर्छ। थारुन साराम दुरेके भनेको छ अरू मानिसलाई चाहिँ फियरुल छुमेन के त आन्थेमिदा बाधा दियो भने चाहिँ के त हुँदैन। कति नम्बर?
3
छाल यो खिचिक भनेको छ नि नियम चाहिँ राम्रोसँग के गर्नुपर्छ त? छिखे हामीले त पालना गर्नुपर्छ भनेको छ है। यो फोने पठाउनुपर्छ, नियम पठाउने होइन। यो छिउदा हटाउने नियम हटाउने होइन। सायङ सायङ हादा केमा लाग्छ? सायङ हादा केमा लाग्छ? कुनै पनि वस्तु प्रयोग गर्नुमा लाग्छ नि त, नियम कानुनमा त लाग्दैन नि त होइन। त्यसरी 5 को
4
पढ्दैन पऱ्यो 4 भन्छन् हो।
हो
युगे सिडुन के त यर सारामी भनेको छ धेरै मानिसले चाहिँ हामके सँगै के छ इयोङ हानुन के त यो चाहिँ खोङ्गाङ उइमिरो भनेको छ। यो अर्थको रूपमा चाहिँ यो हो र भनेको यो चाहिँ हो र अर्थको रूपमा हो र। अर्को छ मुरो भनेको
गुरु 13
मुरो उमुरो अथवा नाउनसँग चाहिँ इमुरो हुन्छ, लेख्नु त उमुरो मुरो होइन। अर्को नाउनमा इमुरो र तथा हो र भन्ने अर्थ लाग्छ है। हो र साथै भन्ने यस्तो अवस्थामा लाग्छ यो चाहिँ। यो के छ? खोङ्गानी इमुरो भनेको छ, खोङ्गान यो ठाउँ चाहिँ हो र। इयरफोन अर्को के छ? इयरफोन किजी आन्खो भनेको छ, इयरफोन चाहिँ नलगाइकन सुमाथो फोनहरू स्मार्टफोनद्वारा चाहिँ फाङसोङ प्रसारण चाहिँ फोमेन के छ आन्थेमिदा हेऱ्यो भने चाहिँ हुँदैन। खुरीको अनि सारामी अप्सुल्तेनुन भनेको छ मानिस चाहिँ नभएको बेलामा। छन्दुङ भनेको छ यो भनेको लाइटहरू अथवा नेङनाङ बाङ्गी भनेको छ तातो चिसो बनाउने उपकरणहरू चाहिँ के छ यो चाहिँ कया हामीले बन्द गर्नुपर्छ।
लाइट बिजुली।
अघि चाहिँ खोल्नु हुँदैन भनेको थियो, अहिले बन्द गर्नुपर्छ भनेको छ, एउटै कुरा त भयो होइन। खिसुक्सा यसो भनेको छ होस्टेलमा पनि के गर्नुपर्छ? सिखिया हाल के त खिचुकी भनेको छ पालना गर्नुपर्ने नियम चाहिँ इसुम्निदा छ। नुजुन सिगानेनुन ढिलो समयमा चाहिँ फाङ्गेछ कोठामा टेलिभिजनुल टिभी चाहिँ खोल्ते हेर्ने बेलामा सोरिरुल छाक के छ यो चाहिँ छाक्के हागो भनेको छ सानो गर्ने, टिभी हेर्नै पर्यो भने पनि अलिकति सानो गरेर हेर्ने। र सेताक्सिल वा स्यावा सिरुन भनेको छ यो सेताक्सिल कपडा धुने ठाउँ र नुहाउने ठाउँ चाहिँ सायङ हाजी आनुन घसी सोच्नुहुन्छ, प्रयोगै नगर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ। कति नम्बर? युगे सी एस के त सुमाथु फोनुल के त सायङ हालतेनुन के छ यो फोनुल के त यो चाहिँ किदाबाट कया हामीले यो चाहिँ मिल्यो। खिसुक्सा के त यो चाहिँ फाङ्गेनुन के त खुन सोरिरो टेलिभिजनुल फादो त्यो त थेप्निदा भनेछ, हेर्दा पनि हुन्छ भनेको छ नि त, दो आयो नि त होइन। खिसुक्सा एस नुजुन सिगाने के छ सेथाकुल के त यो चाहिँ सायङ हेया हामीले प्रयोग गर्नुपर्छ भनेको छ होइन। थारुन सारामुल उहे युगेसिल के त फोनुन के त हाङसाङ के त यो चाहिँ खे थुया हामीले भनेको छ। यो भनेको अरू मानिसको लागि युगेसिलको जुन फुल बत्ती छ सधैँ अरूको लागि चाहिँ के गर्नुपर्छ त अरूको लागि खोलिराख्नुपर्छ हो त, कोही छैन भने त बन्द गर्ने हो नि त, यो पनि मिलेन है।
네요. 속이 시원해요.
अघि गरेको छ यो त। ल
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
아궁 씨는 지금 뭐 하고 있어요?
आगुन्जीले अहिले के गरिराख्नु भएको छ भनेको छ।
계단을 청소하고 있어요.
कति नम्बर?
1 नम्बर।
छङ्सो त सबैमा छ नि त होइन।
तर के त खेदान भनेको 3 नम्बरमा छ नि त होइन। कोठा भयो, टेबल भयो, त्यो नेक्जाङ्ग भइहाल्यो। ल दुईको हेर्नु
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 어디에서 밥을 먹어요?
1.
के भन्यो? र अघि बिहान क्लासमा पनि भनेको थिएँ, हामीले चाहिँ यो पुरै कथा नबुझे पनि अदिलाई चाहिँ बुझ्नु पर्यो। अदि भन्ने बित्तिकै हामीलाई के चाहियो? ठाउँ चाहियो। अब ठाउँ चाहिँ कहाँ भन्छ है?
비빔밥을 먹어요.
यो हो त, यो त नाउन हो।
2. 12시에 먹어요.
12 बजे भएन,
3. 마두씨하고 먹어요.
भएन,
4. 구내 식당에서 먹어요.
यो चाहिँ हो होइन। कहाँ खानुहुन्छ त भन्दा ठाउँ चाहिएको थियो, यहाँ छ। अब कति बजे मेसिए भनेको भए 2 मिल्थ्यो बल्ल, अहिले भएन। अर्को कोसँग खानुहुन्छ भन्दा बल्ल नुगा होइन, त्यो मादु मिल्थ्यो। अनि यो चाहिँ के खानुहुन्छ भन्दा फिफिम्फा खान्छु भन्ने चाहिँ बल्ल मिल्थ्यो होइन, मोगा त्यो त मको सिप भयो होइन, त्यसरी भएको भयो। दुईजना के को बारेमा मुहसे दियो भनेको के को बारेमा कुराकानी गरिरहेछन्?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 구내 식당에서 밥을 먹으려고 하는데
के भन्यो? खुने सिक्ताङमा भात खाने विचार भएकोले
현금으로 계산하면 돼요?
हेन्गुमुरो नगदद्वारा चाहिँ हिसाब गर्यो भने हुन्छ नि, बिल तिर्न मिल्छ भनेको है, हिसाब गर्दा हुन्छ, न क्यास दिँदा हुन्छ
아니요. 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요.
हो त? नगद दिँदा हुन्छ? होइन, नगद दिन हुँदैन, पहिला सिक्कन किन्ने, टोकन किन्ने, अनि काम गर्ने कर्मचारीले के भन्छ टोकन दिएपछि बल्ल के त खाना खान मिल्छ भनेको चाहिँ। के को बारेमा कुरा गरेको यिनीहरूले? प्रयोग गर्ने के हो त? यो चाहिँ तरिका है, यो भइहाल्यो। अब खागेको मूल्यको बारेमा होइन, अब छोड्ने प्रकारको मेनुको के के आउँछ मेनुमा भनेको छैन, विची भनेको यो कहाँ छ त भनेर भने पनि भनेको छैन, के त प्रयोग गर्ने तरिका। चारको हेर्नु,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सबभन्दा मिल्ने कुरा छान्नुहोस्।
이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
यसरी ढिलो समयमा सेताक्सिल प्रयोग गर्यो भने हुँदैन है।
1. 앞으로는 조심할게요.
मिल्यो? मिल्यो। यसरी प्रयोग गर्नु हुन्न भन्दा अबदेखि चाहिँ के त होसियार हुनेछु। यो एक नम्बरको मिलिहाल्यो है।
2. 세탁기가 많이 있네요.
यो त भएन नि त, के छ वासिङ मेसिन त धेरै रहेछ नि,
3. 무료로 할 수 있어서 좋아요.
निःशुल्क हुने भएको भएर राम्रो छ।
4. 빨래가 정말 깨끗하게 됐어요.
कपडा चाहिँ राम्रोसँग धोएको रहेछ भनेको छ, यो त हुने कुरा भएन। ल लास्ट अब पाँचको
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
유수프 씨, 여기서 요리하면 안 돼요.
युसुफसी भनेको चाहिँ युसुफजी, यगिस भनेको चाहिँ यहाँ चाहिँ योरी हामेन आन्देयो भनेको चाहिँ यहाँ चाहिँ खाना पकाउन मिल्दैन। यो यगिस भनेको कहाँ हो? यगिस खासमा के हो? यगी एस हो है। खासमा चाहिँ के हो त? यो फुल फर्म के हो त? यो चाहिँ यगी एस हो कि खासमा चाहिँ यगी एस हो। छोटकरीमा भन्ने बेलामा चाहिँ स मात्रै भयो, एलाई हटाएको, बुझ्नुभयो? त्यसरी बुझ्नु, एउटै कुरा, यगी एस अथवा यगी स भनेको के हो त? एउटै कुरा हो। यहाँ चाहिँ के त? यहाँ के गर्नु मिल्दैन? खाना बनाउनु मिल्दैन।
휴게실에서 요리하면 안 되는지 몰랐어요.
अ भनेको ए भनेको ए के त मलाई त के त यो चाहिँ आराम गर्ने ठाउँमा चाहिँ यो खाना बनाउनु हुँदैन भन्ने कुरा चाहिँ के थिएन त? नुन्जी उन्जी मोल्लासय भनेको ने कुरा थाहा छैन होइन, अथवा थिएन भनेको पास्टमा छ नि त, मलाई चाहिँ थाहा थिएन। लेख्नु त यो चाहिँ ग्रामर नुन्जी नुन्जी आल्दा, अर्को के छ? नुन्जी मुरुदा भन्ने ग्रामर हो। ने कुरा थाहा हुनु, ने कुरा थाहा हुनु, ने कुरा थाहा नहुनु। ए आज छुट्टी पो हो, मलाई त आज छुट्टी भन्ने कुरा त थाहै थिएन, बुझ्नुभयो? त्यस्तो अवस्थाको कुराहरू गर्दाखेरि यसको प्रयोग गरिन्छ। नुन्जी हाल्दा नुन्जी मोरुदा भन्ने ग्रामर हो। ने कुरा थाहा छ, ने कुरा थाहा छैन। नुन्जी हाल्दा नुन्जी मोरुदा, यहाँ नुन्जी मोल्लासयो भनेको थियो नि त, ने कुरा पकाउन हुँदैन भन्ने कुरा चाहिँ मलाई के त थाहा थिएन।
요리는 조리실에서 해야 돼요.
अब यो खाना चाहिँ के त, यो चाहिँ खाना बनाउने ठाउँमा चाहिँ के गर्नुपर्छ त, पकाउनुपर्छ, बनाउनुपर्छ।
9시까지 이용할 수 있어요.
9 बजेसम्म के गर्न मिल्छ, प्रयोग गर्न मिल्छ।
아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
यसलाई बुझ्नु फेरि अलि माथि सारौँ, माथिको जाने बेला फेरि माथि सार्दा। ल अब यसलाई बुझ्नु त, यहाँ चाहिँ के भनेको छ, आ भनेको छ अनि ए साँच्चै भनेको यो चाहिँ ए अनि कुनै कुरा गर्दा गर्दा के त आ ए भनिन्छ नि हामीले पनि होइन, त्यसरी स्वर आएको यो चाहिँ आ ए। अनि फेरि के त योरिहान उम्सिक उल भनेको छ, पकाइएको जुन खाना छ त्यो चाहिँ के त युगेसिल एस भनेको छ, युगेसिल आराम गर्ने ठाउँमा चाहिँ मङनुन गन के त खेन्छान आयो। नुनगन भनेको नुन गसुनबाट आएको यो चाहिँ नुनगन भनेको के त नुन गसुन भनेको ने कुरा चाहिँ भनेको के त ने कुरा चाहिँ, ने कुरा चाहिँ। अब फेरि खाने कुरा चाहिँ फेरि के त खेन्छान आयो, ठिकै हुन्छ। पकाउन चाहिँ मिल्दैन, युगेसिलमा खान चाहिँ मिल्छ है, फेरि खाने कुरा चाहिँ ठिकै हुन्छ भनेको छ।
아, 그래요?
ए त्यस्तो र
알려주셔서 감사합니다.
आल्य सुसेस भनेको यो आल्दा भनेको थाहा हुनु बुझ्नु होइन, यो जानकारी दिनुभएकोमा के त हजुरलाई चाहिँ धन्यवाद। राइट आन्सर कति नम्बर? 2 हो। ल सारा मिले। ल के छ, नियङ्ग खाथुन गत भनेको रहेछ। के छ, यजागवा नामजानुन के त छोरी सिरे इस्सुम्निदा। यो भान्सामा छ नि त यिनीहरूले, त्यसले त त्यहाँ बैठक कोठामा पो पकाउनु लाएर गाली गरेको होइन। नामजानुन के त युगेसी रेसा के त योरी हेसुम हो त, युगेसीमा पकाइरहेछ नि त होइन। अर्को छ आहुप्सी के त इहु एदो भनेको छ, यो 9 बजे भन्दा पछि पनि भनेको है, पछि पनि के त यो चाहिँ छोरी सिरुल यो हाल्छु इस्सुम्दा हो त होइन, 9 बजेसम्म हो। अर्को छ युगेसी रेसा उम्सिकुल के त मगुमेन आन्थेम्निदा हो त, किन मिलेन यो? पकाउन पो नमिल्ने हो, युगेसीमा बसेर खान त मिल्यो नि त, पकाउन नमिलेको खान चाहिँ मिल्छ है। ल अब इक्जाम हुन्छ, इक्जाम सजिलै छ आजको, गोलो लाउने हो।